सम्पूर्ण समादरणीय सज्जन भक्तबिनहरू, यतिखेर हामी 108 धार्मिक महामहोत्सवको पवित्र सङ्कल्पलाई परिपूर्ति गर्ने महान उद्देश्यका साथमा यतिखेर यो सुन्दर दिव्य मनोरम्य पवित्र पावन पुण्यभूमि बाग्लुङ कालिका भगवती माताको यो पवित्र सुन्दर चरणमा यहाँहरूका बिचमा हामी उपस्थित भएका छौँ। यो सुन्दर तरिकाबाट यहाँ श्रद्धालु भक्तजनहरू कालिका भगवती मन्दिर परिसरभित्र प्रवेश गर्दा अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला भनेर यो कोरोनाको बेलामा लेखेका कुराहरू यहाँहरूका बिचमा रहेका छन्। र यहाँ यतिखेर सुन्दर दिव्य प्राकृतिक छटाले अत्यन्तै भरपूर्ण रहेको यो पवित्र भूमि, अत्यन्तै पावन पुण्यभूमि, जहाँ कालिका भगवती माताको सुन्दर यो कृपा दिव्य अत्यन्तै कृपा वर्षणी गर्छ। यहाँ कालिका भगवती मन्दिरमा पालन हुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति यो सुन्दर तरिकाबाट व्यवस्थापन भएको छ। अब यो सुन्दर दृश्यहरू यहाँहरूका बिचमा हामी जोडिरहेका छौँ। यहाँहरू जहाँ जहाँबाट जसरी हामीलाई निहाल्दै हुनुहुन्छ सबैप्रति विशेष सम्मान छ। यो सुन्दर यो दिव्य ऐतिहासिक पुण्य क्षणमा यहाँहरूका बिचमा हामी जोडिएका छौँ। जय हो। यतिखेर बडो सुन्दर दिव्य ढङ्गबाट बाग्लुङ कालिका भगवती माताको यो दर्शनको लागि र 108 महाअनुष्ठान अन्तर्गत हामीले 17 अनुष्ठान हामीले दामोदर कुण्डमा पूर्ण गर्दै अब 18 अनुष्ठानको लागि अगाडि बढेका छौँ। यो दिव्य अत्यन्तै पवित्र पावन पुण्य क्षणमा हामी छौँ। बाग्लुङ कालिका भगवती माताको सुन्दर दिव्य दर्शनका लागि यो सुन्दर पवित्र क्षणमा हामी 108 अनुष्ठान अन्तर्गत यो दिव्य अत्यन्तै प्राकृतिक रमणीय अत्यन्तै सुन्दर यो उद्यानभित्र यो वनभित्र भगवतीको सुन्दर दिव्य निवास छ। यो जाने क्रममा यो सुन्दर भगवतीको यो सुन्दर द्वारमा प्रवेश गरिरहँदा हामीले बाटोमै भगवानको यो सुन्दर दिव्य मन्दिरको यहाँ दर्शन यहाँहरूका बिचमा रहँदैछ। र यतिखेर बडो सुन्दर दिव्य ढङ्गबाट यहाँनिर बडो ऐतिहासिक पवित्र माता कालीको मन्दिर यहाँनिर यहाँहरूका बिचमा जोड्न चाहे र सुन्दर अत्यन्त दिव्य बडो ऐतिहासिक बडो पौराणिक र हामी सबैलाई प्रेरणादायक माता सबैकी आमा जो शक्ति रूपेण हुनुहुन्छ, यस्ती परम्बिका आमा भगवतीको पवित्र पावन पुण्यद्वारमा यहाँहरूलाई हामी लैजाँदैछौँ। र साँच्चै जति पनि यतिखेर टेलिभिजन हेरेर बस्नुहुने समादरणीय सज्जन भक्तबिनहरू, हामी यो अत्यन्तै प्राकृतिक छटा प्राकृतिक रमणीय यो पवित्र भूमि जो शक्तिपीठ जो भगवती पराम्बिका आमा भगवतीको यो अत्यन्तै पवित्र द्वारमा हामी आइरहँदा हामीले 18औँ अनुष्ठानलाई यहाँहरूका बिचमा जोडिरहँदा हामी आशावादी छौँ। पक्कै पनि हामी हरेक जति पनि टेलिभिजन हेरेर बसेका श्रद्धालुहरू जहाँ जहाँबाट हामीलाई निहाल्दै हुनुहुन्छ यहाँहरू सबैका समस्त पितृहरूको वैकुण्ठवासको हामी कामना गर्न चाहन्छौँ। समस्तलाई चाहिँ यो पवित्र पावन पुण्यकर्म जुन यो यज्ञ हामीले गरेका छौँ, यो वैदिक यज्ञ, यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ हामी गरेका छौँ। यो यज्ञको पुण्य र प्रताप सबै सबै जनका मनका घर घरमा सबैलाई पुगोस् र सबैलाई यो कृपा बनोस्, ताकि यो अत्यन्तै सबैलाई एउटा प्रेरणा पनि बन्न सकोस्। यो हामी विशेष आग्रह निवेदन गर्न चाहन्छौँ। आज यति कठिन यात्रा जुन हाम्रो 17 अनुष्ठान दामोदर कुण्डको चाहिँ यात्रा हाम्रो रहेको थियो, यहाँहरूले पक्कै पनि टेलिभिजनको माध्यमबाट निहाली पनि सक्नुभयो। यति अप्ठ्यारा यति स्थिति परिस्थितिहरू सिर्जना भए हामी स्वयं पैदल यात्रा गर्ने भने हाम्रो तय थियो, तर पनि हामी ती कर्महरूमा हामी जोडिन सकेनौँ, किन हामी घोडामा यात्रा गर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। तर पनि त्यहाँ गएर हामीले अत्यन्तै बडा श्रद्धाका साथमा सहृदयका साथमा दामोदर कुण्डमा हामीले 17 अनुष्ठान पुरा गर्दै हामी 18 अनुष्ठानका लागि यही तरिकाबाट अत्यन्तै बाग्लुङ कालिका भगवतीको माताको पवित्र द्वारमा हामी जाँदैछौँ। र पक्कै पनि यहाँहरू हरेक क्षेत्रबाट दीप टेलिभिजनको माध्यमबाट, दीप टेलिभिजन युट्युब र फेसबुक यसै गरी सत्य तथ्य टेलिभिजनको माध्यमबाट हामीलाई निहाल्दै हुनुहुन्छ। पक्कै यहाँहरू जहाँ जहाँबाट हामीलाई निहाल्दै हुनुहुन्छ त्यहीँसम्म भगवती माता बाग्लुङ कालिकाको कृपा सबै सबै जनहरू सबै सबै मनहरूप्रति त्यो बनोस्, त्यो विशेष आग्रह, त्यो विशेष निवेदन हामी गर्न चाहन्छौँ। यो ऊर्जा हो, एउटा विशिष्ट किसिमको तपाईँको यो प्रेरणा हो, भगवती माताको यो परम्बिका भगवतीको यो कृपा हो। त्यस कारणले गर्दाखेरि पनि यो कृपा हामी हरेकलाई हुनुपर्दछ। आज साँच्चै समादरणीय सज्जनगणहरू, यो ऐतिहासिक यो उल्लासजनक उपस्थिति आज यहाँ सयौँ हजारौँ भक्तहरू उपस्थित बनिरहँदा तपाईँहरू घरबाट टेलिभिजन हेरिरहँदा ओहो म त जान पाइनँ, म त त्यहाँ सहभागी बन्न पाइनँ, पटक्कै पिर नमान्नुहोस्। साँच्चै यस्तो पवित्र भूमिमा यहाँहरू प्रत्यक्ष रूपमा उपस्थित बन्न नपाएर के हो, तर यहाँका पूर्वजका लागि, यहाँहरूका पितृका लागि, समस्तका लागि हामीले यहाँ जुन जुन कर्म हामी गरेका छौँ ती हरेक कर्मको चाहिँ लाभ यहाँहरूका घरलाई, यहाँका जनलाई, हरेक मनलाई मिल्नेछ। त्यो किसिमको विशेष किसिमको तपाईँको चाहिँ एउटा प्रेरणा, भगवतीको कृपा हामी सबैलाई बन्नेछ। त्यो आशा, त्यो अपेक्षाका साथमा आज सुन्दर अत्यन्तै यो महत्त्वपूर्ण क्षण, अत्यन्तै दिव्य पवित्र पावन पुण्य क्षण, यो अत्यन्तै पवित्र भूमि एउटा शक्तिपीठ हो यो, जहाँ भगवती साक्षात कालिका माता यहाँ विराजमान भएको भूमि हो। यहाँ आएर मात्र एकपल्ट सबैले कमसेकम 10वटा केरा र एउटा नरिवल चढाउने। त्यो भनिरहँदाखेरि ए भगवतीलाई केरै किन चढाउनु पर्दो रहेछ, नरिवल चढाउनु पर्दो रहेछ, त्यो होइन नि आमा। हेर्नुहोस् त, 10वटा औँला, 10वटा केरा अनि यो हाम्रो शिर, यो जट्टारूपी तपाईँको चाहिँ यो तपाईँको चाहिँ नरिवल भगवतीमा नुगाएर हामी दण्डवत गऱ्यौँ भने ए आमा हजुरको कृपा हामी सबैप्रति बनिराखोस् भनेर मनसा वचसा कर्मणा विधिबाट हामी त्यसरी अगाडि बढ्न सक्यौँ भने अवश्यमेव जगतजननी माता कालिकाको कृपा हामी सबैलाई बन्नेछ, अत्यन्तै हामी सबैलाई ऊर्जा बन्नेछ र अत्यन्तै हामी सबैलाई एउटा प्रेरणा पनि बन्नेछ। त्यो किसिमको विशिष्ट यहाँ ठाउँ ठाउँमा भगवतीको यो द्वारमा दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि यहाँ सुन्दर तरिकाबाटै पिउने पानीको व्यवस्था पनि यहाँ मिलाइनु भएको छ। उहाँहरूको सिङ्गो परिवारलाई हामी विशेष सम्मान चाहन्छौँ। हाम्रो राजेशजी अहिले पानी पिउँदै हुनुहुन्छ र निकै हामी यो यात्रा हामीले 17औं अनुष्ठानलाई विधिसङ्ग ढङ्गबाट, अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट, ऊर्जावान ढङ्गबाट हामीले पूर्ण गर्दै हामी अगाडि आएका छौँ। र यहाँ बडो सुन्दर, बडो दिव्य यहाँ गङ्गा स्नान गृह पनि निर्माण भएको छ। यो मेरो अगाडिपट्टि यहाँहरूले देख्दै हुनुहुन्छ यो सुन्दर गङ्गा स्नान गृह कालिका भगवती गुठी व्यवस्थापन समितिले यो व्यवस्थापन गर्नुभएको छ र बडो व्यवस्थित छ। यो तपाईँको पर्वतको तपाईँको पर्वत र बागलुङको जुन पुल कट्ने बित्तिकैबाट तपाईँको श्रेणी चढेर पनि माथि निस्किन सकिन्छ र अलिकति त्यहाँ दुईवटा घुम्ती घुमेर तपाईँको माथि आइसकेपछि गाडी पार्किङ गरेर पनि भित्र छिर्न सकिने यो सुन्दर रमणीय दृश्य यहाँहरूको जङ्गलको यो बिचमा अत्यन्तै दिव्य, अत्यन्तै भव्य, अत्यन्तै सभ्य दृश्यहरू यहाँहरूले निहाल्दै पनि हुनुहुन्छ। पक्कै पनि समादरणीय सज्जनहरू, यो ऐतिहासिक पवित्र भूमि बाग्लुङ कालिकाको यो अत्यन्तै पवित्र पावन पुण्यद्वार आज यही दर्शनका लागि र हामीले पूर्ण रूपमा 108 अनुष्ठान मध्येको 18औं अनुष्ठान बडो भव्य, बडो सभ्य ढङ्गबाट सम्पन्न गर्नका लागि यहाँहरू जहाँ जहाँबाट यहाँहरूले हेर्नु भएको छ, जुट्नु भएको छ, हामी त्यही क्रमलाई अत्यन्तै घनीभूत ढङ्गबाट, बडो दिव्य भव्य सभ्य ढङ्गबाट अगाडि बढेका छौँ। करिब करिब अब हामी केही क्षणमै भगवतीको त्यो परम पवित्र पुण्यद्वारमा हामी पुग्नेछौँ र त्यहाँ पुगेर हामी सबैले जति पनि टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँहरू सबै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण वैदिक धर्मावलम्बी आमा बुबा दाजुभाइ दिदीबहिनीका हरेकका लागि हामीले यो सुन्दर ऐतिहासिक दिव्य तरिकाले हामीले चाहिँ भगवतीसँग प्रार्थना गर्नेछौँ। र यही बिचमा म जोड्न चाहन्छु, यतिखेर अत्यन्तै भगवान् हनुमानजी महाराजजीको अत्यन्तै सुन्दर दिव्य दर्शन यहाँनिर बन्दैछ र सुन्दर दिव्य ढङ्गबाट हामीले हनुमानजीको दर्शन गरेर त्यो एउटा शक्ति, एउटा ऊर्जा हनुमानबाट हामीले प्रेरणा लिँदै अब हामी पूर्ण रूपमा शक्तिको तपाईँको चाहिँ अझै ऊर्जाको आभास गर्दै भगवतीको दर्शनको लागि हामी अगाडि बढ्दैछौँ। र बाग्लुङ कालिका भगवती माताको त्यो श्री चरणको दर्शन र हाम्रो यो जसको यो अत्यन्तै पवित्र कर्मको सङ्कल्प श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी प्रभुजीले जो सङ्कल्प लिनुभयो, आज त्यो सङ्कल्प साकार हुने क्रममा 17औं अनुष्ठानलाई हामी विधिसङ्ग ढङ्गबाट विश्राम गरेका छौँ। 17औं अनुष्ठानसम्म यहाँहरू बडो महत्त्वपूर्ण ढङ्गबाट जोडिनुभयो र यो 18औं अनुष्ठानलाई पनि यति महत्त्वपूर्ण ढङ्गबाट, यति घनीभूत ढङ्गबाट, यति भव्य, यति सभ्य ढङ्गबाट अगाडि बढाउने महान अभिलाषा, आशा र अपेक्षाका साथमा हामी अगाडि बढेका छौँ। र आशा छ यो कर्म पनि अत्यन्तै भव्य, अत्यन्तै सभ्य बन्नेछ, अत्यन्तै हामीले सशक्त ढङ्गबाट, वैदिक ढङ्गबाट, अत्यन्तै सशक्त हाम्रो धार्मिक यो अनुष्ठान, यो 108 अनुष्ठानलाई हामीले यसलाई 18औं अनुष्ठानलाई पनि विधिसङ्ग ढङ्गबाट अगाडि बढाउनेछौँ। र म आशा गर्न चाहन्छु जति पनि भर्खरै दीप टेलिभिजन हेरेर बस्नुहुने लाखौँ लाख श्रद्धालु मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पनि यस्ता अत्यन्तै परम पवित्र कर्महरूमा जोडिने एउटा इच्छा र सदिच्छा यहाँहरूले पनि बोक्नु भएको छ भने टेलिभिजनको स्क्रिनमा दुईवटा नम्बर राखिएका छन्। त्यो नम्बर यहाँहरूका सेवाका लागि भनेर राखिएका छन्। त्यो नम्बरको बाटो भएर यहाँहरू जोडिन सक्नुहुनेछ। यतिखेर धेरै धेरै भक्तहरूले यहाँ यो हेर्नुहोस् त, यो लाइन पनि सर्लक्कै तपाईँको घन्टी निर्माण गर्ने दाताहरूका नाम र घन्टी त्यही अनुसार व्यवस्थापन गरेर यहाँ राखिएको छ। बडो सुन्दर व्यवस्थापन यहाँको समितिले, गुठी व्यवस्थापन समितिले बडो सुन्दर व्यवस्थापन गर्नुभएको छ। यो ऐतिहासिक व्यवस्थापन र धेरै क्षेत्रबाट काभ्रे पलाञ्चोकबाट पनि त्यस्तै भक्तहरू लाग्नु भएको छ, लमजुङबाट त्यस्तै तरिकाले अगाडि बढ्नु भएको छ। यसै सशस्त्र श्री अञ्चल सशस्त्र प्रहरीको धौलागिरी गुलपति प्रहरी निरीक्षक हाम्रो विश्वराज सिंह थापा तथा उहाँको सिंह परिवारले पनि यहाँ निर्माण गर्नुभएको छ। विशेष विशेष यहाँ बडो सुन्दर दिव्य ढङ्गबाट यहाँ बहुत धेरै टाढा टाढाबाट भक्तहरू आएर यहाँ भगवतीको सेवाका लागि निरन्तर अगाडि बढ्नु भएको छ। र वास्तवमा समादरणीय सज्जन भक्तजनहरू, यो बागलुङमा आएर मनको त्यो कामना भगवतीको चरणमा आएर मनका हरेक ती चाहनाहरूलाई, ती इच्छाहरूलाई भगवती आमा म हजुरको चरणमा छु, म हजुरको सान्निध्यमा छु र हजुरको कृपा मलाई मिलोस् भनेर पक्कै पनि त्यो कामना, त्यो इच्छा, त्यो सदिच्छा हामीले राख्यौँ भने अवश्यमेव त आमाले ती कुराहरू परिपूर्ति गर्नुहुनेछ। र बागलुङ कालिका भगवती माताको दर्शन गर्नुभन्दा पूर्व यहाँहरूलाई हामीले अत्यन्तै सुन्दर भगवान गणेशजीको दर्शन गराउनेछौँ र भगवान गणेशजीको दर्शन सँगसँगै हामीले पराम्बिका भगवती माताको पनि दर्शन गरेर अगाडि बढ्नेछौँ। यो सुन्दर पवित्र पावन पुण्य क्षणमा, अत्यन्तै ऐतिहासिक पवित्र दिव्य क्षणमा हामी रहेका छौँ। यहाँ बडो सुन्दर ढङ्गबाट एउटा तलाउ रहेको छ र त्यो तलाउमाथिबाट भगवान श्री गणेशजीको सुन्दर मन्दिर निर्माण पनि भएको छ। यो दृश्यहरू पनि यहाँहरूलाई हामी टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन प्रेमीहरूलाई हामी टेलिभिजनको माध्यमबाट यहाँलाई अवलोकन गर्न चाहन्छौँ। बडो सुन्दर छ, बडो आकर्षण पनि छ, सानो चटक्क परेको बहुत सुन्दर दिव्य राजेशजी अगाडि आउनुहोस् त, बहुत दिव्य भगवान श्री गणेशको यो सुन्दर विग्रह यहाँहरूका बिचमा हामीले दर्शन गराइरहेका छौँ। र पक्कै पनि विघ्नहर्ता गणेश भगवान, जसलाई हामी दर्शन गरेर, जसलाई प्रणाम गरेर हामी अब यो अनुष्ठानलाई, 18औं अनुष्ठानलाई विधिसङ्ग ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने त्यो अभिप्राय, त्यो सङ्कल्प, त्यो भावनाका साथमा हामीले भगवान श्री गणेशजीको दर्शन गरेका छौँ। र पक्कै पनि यहाँहरूले जहाँ जहाँबाट यतिखेर टेलिभिजन हेर्दै हुनुहुन्छ र टेलिभिजनको युट्युब, दीप टेलिभिजनको फेसबुक र माध्यमबाट हामीलाई निहालिरहनु भएको छ, यहाँहरू सबैले यो सुन्दर लाभ उठाउनु भएको छ। यो सुन्दर पवित्र पावन पुण्यकर्मको अत्यन्तै घनीभूत एउटा यो सङ्कल्पलाई साकार गर्नको लागि हरेक क्षेत्रबाट बडो सशक्त ढङ्गबाट अत्यन्तै हामी देखाउन चाहन्छौँ। यो सुन्दर कुण्ड छ, यो कुण्डबाट माथिपट्टि तपाईँको सुन्दर पिल्लर निकालेर त्यो पिल्लरबाट अत्यन्तै दिव्य, अत्यन्तै भव्य, अत्यन्तै सभ्य ढङ्गबाट यहाँ बडो महत्त्वपूर्ण ढङ्गबाट भगवान् श्री गणेशको मन्दिर हेर्दाखेरि पनि यति आकर्षण छ। सानो चिटिक्कको छ, एउटा पिल्लरमा बनेको छ, एउटा ठुलो खालको एउटा ठुलो पिल्लरमा बनेको छ, तर यति आकर्षण छ, यति अत्यन्तै दिव्य छ। यसले नै तपाईँको चाहिँ मनमोहित बनाएको छ व्यक्ति, हरेक व्यक्तिलाई। र यो सुन्दर यो जङ्गलको बिचमा भगवतीको यो क्रीडास्थली, भगवतीको यो पराम्बिकाको यो अत्यन्तै दिव्य भूमि, यो अत्यन्तै ऊर्जा भूमि, हामी सबैको यो अत्यन्तै आस्थाको केन्द्रबिन्दु बागलुङ कालिका भगवतीको यो सुन्दर परिसर, यो सुन्दर द्वार हामीले यहाँहरूका बिचमा निरन्तर रूपमा छायाङ्कन गरिरहेका छौँ, निरन्तर रूपमा यहाँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। र पक्कै पनि समादरणीय सज्जन भक्तजनहरू, आज तपाईँ हामी सबै बहुत कृतज्ञ बनेका छौँ, किनकि आज भगवतीको कृपा बनेर, आज जगतजननी माताको कृपा आशीर्वाद बनेर त्यो ऊर्जा एउटा हामी सबैप्रति, त्यो प्रेरणा हामी सबैप्रति बनेर आज हामीले यो तरिकाबाट, यी विधिसङ्ग ढङ्गबाट हाम्रा यी कर्महरूलाई निरन्तर रूपमा भव्य सभ्य ढङ्गबाट जोड्न पाएका छौँ र सशक्त ढङ्गबाट यो परम ऐतिहासिक अत्यन्तै दिव्य महान कर्ममा जोडिने एउटा सुयोग्य अवसर प्राप्त गरेका छौँ। र आज हामी मात्र होइन, आज जति पनि टेलिभिजनको माध्यमबाट र हामीलाई जोडिएर घर घरबाट, देश तथा विदेशबाट हामीलाई निहाल्नुभएका सम्पूर्ण श्रद्धालुहरूले यो ऐतिहासिक परम दिव्य कर्मको लाभ आफ्ना आफ्ना क्षेत्र, आफ्ना आफ्ना बस्ती बस्तीबाट सशक्त ढङ्गबाट, बडो महत्त्वपूर्ण ढङ्गबाट लाभ उठाउन पाउनु भएको छ। यसमा हामी विशेष यो कृतज्ञ उनै आमा भगवती पराम्बिकालाई हामी गर्न चाहन्छौँ। आज आमाको त्यो कृपा, आमाको त्यो आशीर्वाद, आज आमाको त्यो अनुग्रह बनेका कारणले गर्दा हामी बडो सुन्दर ढङ्गबाट, बडो दिव्य ढङ्गबाट यो अगाडि बढ्न पाएका छौँ। बडा सुन्दर ढङ्गबाट यहाँ पिउने पानीको पनि प्रपञ्च व्यवस्था पनि मिलाइएको छ। र यसै गरी अब यहाँनिर उतापट्टि हामी भगवान् श्री गणेशको दर्शन गरेर आयौँ र पुनः फेरि यहाँ पनि भगवान्को फेरि पनि द्वारकै अघिल्लो भागमा आज गणेश भगवान्को सुन्दर विग्रह फेरि पनि यहाँ स्थापना भएको छ। आज भगवान् गणेश श्री गणेशजीको त्यो कृपा हामी सबैलाई प्राप्त होस् भन्ने एउटा आमाको त्यो अपेक्षा, आशा, त्यसलाई हामी पूर्ण गर्दै आज भगवान् श्री गणेशको पुनः दर्शन गरेर हामी पुनः एउटा भगवतीको दर्शनको लागि अब योग्य बन्ने हामी प्रयत्न गर्दैछौँ। जगतजननी आमा भगवतीको त्यो कृपा हामीले पनि ग्रहण गर्ने एउटा चाहिँ आशा र अपेक्षा र सदिच्छा राखेका छौँ। र यहाँ अत्यन्तै सुन्दर सुन्दर छताहरू यहाँ सुन्दर ढङ्गबाट बडो ऐतिहासिक ढङ्गबाट कर्म अगाडि बढेका छन्। र म यतिखेर देख्दैछु यतिखेर बागलुङ कालिका भजन कीर्तन सत्सङ्ग समूहको भवन पनि त्यहाँ निर्माण छ। त्यहाँनिर निरन्तर रूपमा सत्सङ्ग हुने गर्दछ, निरन्तर रूपमा त्यहाँ भजन हुने गर्दछ। जो कलियुगको सार भनेको भगवान नाम सङ्कीर्तन हो, त्यो सङ्कीर्तन हुनुपर्दछ। र यहाँनिर अत्यन्तै सुन्दर त्रिशूल, जगतजननी माताको यो द्वारमा सुन्दर त्रिशूल यतिखेर म देख्न चाहेँ, देखेको छु। यतिखेर सुनोल 4 नवलपरासीबाट बुढाथोकी परिवार लगायत सिङ्गो परिवारहरूले यहाँ सुन्दर सुनको यो अत्यन्तै यो त्रिशूल यहाँ निर्माण गर्नुभएको छ। र यही साथमा अब यहाँ व्यवस्थित ढङ्गबाट हामी यहाँहरूलाई बागलुङ कालिका भगवतीको यो सुन्दर द्वारको अब एकपल्ट हामी घुमेर यहाँलाई दर्शन गराउनेछौँ। तत्पश्चात धेरै कर्महरू यहाँ अत्यन्तै विधिसङ्ग ढङ्गबाट हुन बाँकी नै छ। बडो सुन्दर, बडा आकर्षण, बडा अत्यन्तै उत्कृष्ट, बडा भव्य, अत्यन्तै सभ्य ढङ्गबाट हामीले यतिखेर बागलुङ कालिका भगवती माताको यो अत्यन्तै श्रीचरणमा हामी उपस्थित बनेका छौँ। र यतापट्टि सुन्दर कमलको फुलमा बडो दिव्य तरिकाबाट तुलसीको यो मठ कमलको फुलमा बडा सुन्दर आकर्षण ढङ्गबाट यो निर्माण गरिएको यो सुन्दर यहाँ दृश्यहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। ल, अत्यन्तै यो सुन्दर कमलको यो फुलमाथि नै भगवतीको सुन्दर श्री विग्रह त्यही अनुसारबाट हामी देख्दै यतिखेर बागलुङ कालिका भगवती माताको यो श्रीचरणद्वारमा आइरहँदा भगवान भोलेनाथको अत्यन्तै सुन्दर ऐतिहासिक दर्शन, अत्यन्तै महत्त्वपूर्ण दर्शन यहाँ भइरहेको छ। भगवान भोलेनाथ साक्षात् देवादिदेव महादेव भगवान भोलेनाथ कैलाशपति। यतिखेर हामीले चाहिँ भगवान भोलेनाथको पनि दर्शन गर्दै र भगवान भोलेनाथको यो कृपा हामी सबैले कृपा ग्रहण गर्दै यतिखेर हामी फेरि पुनः यतिखेर बडो सुन्दर ढङ्गबाट, बडो महत्त्वपूर्ण ढङ्गबाट यतिखेर सुन्दर भगवती माताको दर्शन यहाँनिर भएको छ। फेरि ब्रह्मा विष्णु महेश्वर त्रिदेव अत्यन्तै सुन्दर ढङ्गबाट भगवती माताको दर्शन गर्दा ब्रह्मा विष्णु महेश्वर त्रिदेवको पनि यहाँ सुन्दर दर्शन, सुन्दर कृपा, सुन्दर अत्यन्तै ऐतिहासिकता हामीले चाहिँ यो अत्यन्तै सुन्दर क्षणमा हामी लाभ उठाउन पाएका छौँ। आज भगवतीको दर्शनमा आइरहँदा ब्रह्म विष्णु महेश्वर त्रिदेवको दर्शनले ऊर्जा हामीलाई मिलेको छ। अत्यन्तै हामीले यतिखेर यो सम्पूर्ण दृश्यहरूलाई हामी यहाँ कैद गरिरहेका छौँ। यहाँले दीप टेलिभिजन को माध्यमबाट, दीप टेलिभिजन र सत्य तथ्य टेलिभिजन र दीप टेलिभिजनको फेसबुक युट्युबको माध्यमबाट हामीलाई निहाल्दै गर्नुभएका समादरणीय सज्जन भक्तवीरहरू र यो सुन्दर प्राकृतिक रमणीय भूमि, प्राकृतिक हिसाबले पनि अत्यन्तै रमणीय भूमि रहेको छ, अत्यन्तै उत्कृष्ट भूमि रहेको छ र शक्तिका रूपमा पनि तपाईँको चाहिँ शक्ति स्वरूपा जगतजननी भगवती माता को यो अत्यन्तै यो श्रीपीठ, अत्यन्तै शक्तिपीठ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हाम्रो आज यहाँ के के हुन्छ भन्ने कुरा यहाँहरूले चाहिँ निरन्तर रूपमा कर्ममान देख्नुहुन्छ। हामीले यहाँ चण्डीपाठ कर्महरू र हवनादि कर्महरू हामीले यहीँको भगवती माताको यो अत्यन्तै सुन्दर यहीँको यज्ञशालामै हामीले हवनादि कर्महरूलाई विधिसङ्ग ढङ्गबाट अगाडि बढाउनेछौँ र पक्कै ती कुराहरू पनि यहाँहरूका बिचमा हामी जानकारी पनि गराउन चाहन्छौँ। र पक्कै पनि समादरणीय सज्जन भक्तवीरहरू, हामीले यतिखेर भगवतीको यो श्रीद्वार, अत्यन्तै पवित्र द्वार, महत्त्वपूर्ण द्वार यहाँहरूलाई हामी निरन्तर रूपमा दर्शन गरिरहेका छौँ। आज आमा जगतजननी भगवतीको त्यो कृपा, त्यो अनुग्रह हामी सबैलाई बनेको छ। आज हामी सबैले यो सुन्दर दिव्य अत्यन्तै उत्कृष्ट यो क्षण, यसको लाभ हामीले उठाउन प्राप्त गरेका छौँ। र यो सबै तपाईँ हामी सबैको यो कृपा हो। आज तपाईँ हामी सबैको एउटा चेष्टा हो, तपाईँ हामी सबैको एउटा यो चाहना हो। आज त्यही चाहना परिपूर्ति भएको छ। आज त्यही चाहना अत्यन्तै ऊर्जावान ढङ्गबाट, बडो महत्त्वपूर्ण ढङ्गबाट हामीले प्राप्त गर्न पाएका छौँ। यहाँ सुन्दर सिंहको तपाईँको चाहिँ भगवतीको वाहन सिंहको पनि तपाईँको हामीले दर्शन गर्न सक्छौँ। यसै गरी भगवान नन्दीको, भगवान शङ्करजीको वाहन नन्दी र भगवान शालग्रामको अत्यन्तै विशाल दर्शन यहाँनिर भएको छ। र अत्यन्तै सुन्दर स्वागतमका दुईवटा ठुला ठुला घडाहरू पनि यहाँहरूका बिचमा रहेका छन्। र यतिखेर बाग्लुङ कालिका भगवती माताको यो पवित्र पावन पुण्यद्वारमा हामी रहेका छौँ। र यतिखेर सुन्दर द्वार, अत्यन्तै भगवतीको अत्यन्तै पवित्र द्वार र भित्र क्यामेरा प्रयोग गर्न चाहिँ नमिल्ने कुराहरू हामीलाई जानकारी पनि भए। र हामी पक्कै पनि यहाँको जुन नियम यो जो गर्नुपर्ने तपाईँको विशेष कर्महरू छन् त्यसमा त हामी पूर्ण रूपमा हामी सजग नै छौँ। र पक्कै पनि समादरणीय सज्जनवृन्दहरू, हामीले यतिखेर अब अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट, अत्यन्तै सशक्त ढङ्गबाट यो दिव्य अत्यन्तै प्राकृतिक क्षणमा, अत्यन्तै आनन्दको पवित्र क्षणमा यहाँहरूलाई हामी जोडिरहेका छौँ। हाम्रो 108 अन्तर्गतको 18औँ अनुष्ठानमा यहाँहरूलाई हामी जोडिरहेका छौँ। र सबै सबैले यो अत्यन्तै भव्य सभ्य ढङ्गबाट टेलिभिजनको माध्यमबाट र अत्यन्तै सशक्त ढङ्गबाट यो सुन्दर पवित्र पावन पुण्यकर्ममा यहाँहरू जोडिनु भएको छ। र सबै सबैलाई विशेष आभार कृतज्ञ भावना हामी व्यक्त गर्न चाहन्छौँ। यस्तो ऐतिहासिक, यस्तो दिव्य, यस्तो भव्य सभ्य कर्म जीवनमा फेरि हामी जुट्न पाइएला नपाइएला, त्यस कारणले गर्दा यसपालि हामी जुटिरहेका छौँ, यसपालि हामी लागिरहेका छौँ। यो लागिरहँदा हामी हरेक जन, हरेक मन आफ्ना आफ्ना क्षेत्रबाट, आफ्ना आफ्ना बस्तीबाट बडो सशक्त ढङ्गबाट, बडो महत्त्वपूर्ण ढङ्गबाट जुट्नका लागि लाग्न माग्न चाहन्छु। र भर्खरै मात्र टेलिभिजन हेर्दै हुनुहुन्छ, भर्खरै मात्र दीप टेलिभिजनको युट्युबबाट, फेसबुकबाट हामीलाई निहाल्दै हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, मेरी आमा, बल्ल त हामी 18औँ अनुष्ठानलाई अगाडि बढाएका छौँ, बल्ल त हामी 18औँ अनुष्ठानमा जोडिएका छौँ, अब हाम्रा धेरै अनुष्ठानहरू अगाडि बढाउनु छ। त्यस कारणले गर्दा ती हरेक अनुष्ठानहरू, ती अत्यन्तै पवित्र कर्महरूमा यहाँहरू हरेक क्षेत्रबाट जोडिनुपर्छ, हरेक बस्तीबाट लाग्नुपर्छ। यहाँहरू सबै सबैले आफ्ना आफ्ना बस्ती बस्तीबाट, घर घरबाट, हरेक जनजनबाट सबै सबैलाई उद्घोष गराउनु छ कि ल है यसपालि हामी बाग्लुङ कालिकाको दर्शन गऱ्यौँ, अब फेरि अन्य अन्य तीर्थहरूको पनि बडो महत्त्वपूर्ण ढङ्गबाट दर्शन गर्नुपर्दछ। भगवानको कृपा, भगवानको त्यो अनुग्रह हामी हरेक जनलाई हुनुपर्छ भनी भावनाका साथमा, त्यो अत्यन्तै प्रेरणाका साथमा सबै सबै जनले, सबै सबै मनले आफ्ना आफ्ना क्षेत्रबाट जोडिनेका लागि सिधै टेलिभिजनको स्क्रिनमा राखेको त्यो नम्बर यहाँहरूकै सेवाका लागि भएर राखिएका छन्। त्यो नम्बरको बाटो भएर यहाँहरू सिधै जोडिनुहोस् र अत्यन्तै यो पवित्र पावन पुण्यभूमिको लाभ तपाईँ, तपाईँका परिवार, तपाईँका इष्टमित्र, बन्धुबान्धव, छर छिमेकी सबै सबैबाट उठाउनको लागि म आग्रह गर्न चाहन्छु। र यो अत्यन्तै यज्ञको यो प्रत्यक्ष प्रसारण यहाँहरूलाई हामी निरन्तर रूपमा यहाँहरूका बिचमा राख्नेछौँ र आशा छ यो कर्मलाई भव्य सभ्य ढङ्गबाट, बडो व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि यहाँहरू हरेक क्षेत्रबाट, हरेक बस्ती बस्तीबाट, हरेकका जनजनबाट, हरेक मनमनबाट यहाँहरू निरन्तर रूपमा लाग्नुहुनेछ। त्यही आशा, त्यही अपेक्षा, त्यही कामना हामी सहृदय यहाँहरूका बिचमा राख्न चाहन्छौँ। र यो अत्यन्तै ऐतिहासिक हो, यो अत्यन्तै दिव्य हो, यो अत्यन्तै पवित्र हो, यो अत्यन्तै सशक्त ढङ्गबाट एउटा ऊर्जा मिल्ने कर्म हो र भगवतीको अनुग्रह मिल्ने कर्म हो। त्यस कारणले गर्दाखेरि पनि यो प्राकृतिक रमणीय भूमि र शक्ति को खानी जगतजननी सबैकी आमा भगवती माताको यो कृपा हामी सबैले प्राप्त गर्ने भूमि हो। त्यस कारणले गर्दाखेरि पनि मेरो सबै सबैप्रति आग्रह, सबैप्रति निवेदन छ, यो ऐतिहासिक परम पवित्र भूमिमा हामी जोडिएर सबैले लाभ उठाउने कर्मबाट कोही पनि वञ्चित नबन्न म आग्रह चाहन्छु। र यहाँहरूलाई म यही बिचमा थोरै जोड्न पनि के चाहेँ भने हामीले यहाँनिर बडो सुन्दर ढङ्गबाट यज्ञ कर्मलाई विधिसङ्गत ढङ्गबाट अगाडि बढाउने हामी प्रयत्नका साथमा कर्मलाई अगाडि बढाउँदैछौँ। र यहाँहरूलाई
यो जुन यज्ञ गर्ने स्थल छ बाहिरबाट बडो सुन्दर रहेछ कि यज्ञ स्थल पनि, बाहिर वरिपरिबाट चाहिँ
हजुर हो यतिखेर हामी बिचमा यस 108 धार्मिक महाअनुष्ठानका सङ्कल्पकर्ता परमादरणीय परम पूजनीय परम वन्दनीय श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी प्रभुज्यू हामी बिचमा हुनुहुन्छ। अब महाराजज्यूका मुखारबिन्दबाट हामी केही अत्यन्तै सुन्दर उद्बोधनहरू श्रवण गर्नेछौँ र पुनः फेरि अगाडिका कर्ममा जोडिनेछौँ।
हामी बाग्लुङ कालिका भगवतीको मन्दिरमा छौँ। यो दिव्य सिद्धपीठ शक्तिपीठमा भित्रको खिच्न पाइन्न, तर भित्र चाहिँ भगवान भूतभावन भगवान भोलेनाथ शङ्करजी हुनुहुन्छ भित्र, र उहाँकी शक्ति र अर्धाङ्गिनी भगवती कालिका हुनुहुन्छ। भित्र बडो सानो भगवान शङ्करको स्वरूप शिवलिङ्ग रहेको छ र छेउमै भगवती जगतजननी अम्बिका कालिका हुनुहुन्छ।
जसको नामबाट यो बाग्लुङ कालिका भनेर, बाग्लुङ भन्ने स्थानमा रहेका कारण बाग्लुङ कालिका भनेर प्रख्यात रहेको छ। र हामी चाहिँ यही मन्दिरकै जो यज्ञ स्थली छ, हवन स्थली छ, यहाँ चाहिँ हामी हवनको तयारी गर्दैछौँ। र यहाँ विविध क्षेत्रहरू सायद हामीले सबै दर्शन गराइसक्यौँ होइन, सबै दर्शन गराइसक्यौँ। भगवान् शङ्करजी हुनुहुन्छ, उता गणेशजी, कार्तिकेय, अनि यतापट्टि सानो चिडियाखाना पनि छ। त्यहाँ चाहिँ के अरे हरिण के के छन्, म धेरै अगाडि आउँदाखेरि पनि देखेको थिएँ। र यो दिव्य तीर्थस्थलीमा छौँ। अहिले साफसफाइ गर्ने बेला चलिराखेको छ। हामी चाहिँ यहाँ चण्डीपाठ र सानो वैष्णव होम गर्नेछौँ। 108 तीर्थ यज्ञ अन्तर्गतकै यो दिव्य कर्ममा चाहिँ हामी लागेका छौँ। र अब केही क्षणमै हवन कर्म सुरु हुँदै नै छ। त्यतिखेरसम्म वरिपरिका केही दर्शनीय स्थलहरू दर्शन गर्न बाँकी छन् भनेदेखि गरौँ, अन्यथा हामी पुनः हवनकै कार्यमा लाग्नेछौँ।
पक्कै पनि प्रभुजी, यो सुन्दर सङ्कल्प यहाँले अगाडि बढाउनु भएको छ। यो सङ्कल्प अन्तर्गत हामीले 17 अनुष्ठान बडो कष्टका साथमा हाम्रो टेलिभिजन हेरेर भक्तहरूले सबैले थाहा पाइसक्नुभयो 17 अनुष्ठान कति गाह्रोका साथमा अगाडि बढेर त्यो सम्पन्न भयो भन्ने कुराहरू त। र हामी यो 18औँ अनुष्ठानमा आइरहँदा साक्षात् सबैकी आमा दयाकी खानी माता भगवतीको चरणमा आउँदा यो भगवान् श्री शालग्रामको उत्पन्न भूमि दामोदर कुण्डको हामी दर्शन गरेर भगवतीको यो दर्शनमा आइरहँदा यो अनुभूति हजुरले कुन किसिमको अनुभूति गर्नुभएको छ?
अवश्य पनि हामी दामोदर कुण्डको यात्रा सहज थिएन। यद्यपि भन्न आधी बाटो घोडामै गएको भने पनि सम्भवतः हिँडाइ कम कहाली लाग्दो हुन्थ्यो होला। 1 फिटको बाटो छ, त्यसमा पनि 6 इन्ची मान्छे हिँड्छन्, अरू बाँकी रहेको त्यो 4 इन्ची 5 इन्चीमा घोडा कसरी हिँडे होला। फर्किँदै गर्दाखेरि त्यो ओह्रालो देख्दाखेरि ओहो यही बाटो हामी आएका हौँ भन्दै गर्दाखेरि अवश्य पनि त्यो कहाली लाग्दो परिदृश्य थियो। तर जतिसुकै अप्ठ्यारो र गाह्रो स्थितिबाट हामी हिँडेको भए पनि एउटा कुरा चाहिँ के छ भन्दा त्यो दामोदर कुण्ड पुग्दै गर्दा दामोदर कुण्ड जाँदाखेरिको त्यो जुन दिव्य अनुभूति छ, दामोदर कुण्ड जाँदाखेरिको जुन त्यो दिव्य आनन्द छ, त्यो चाहिँ वास्तवमा बयान गरेर साध्य छैन। वास्तवमा त्यो बडो माथि पुग्दै गर्दाको जुन त्यो आनन्द छ नि, त्यो आनन्द चाहिँ हामीले वास्तवमा शब्दद्वारा वर्णन गर्न नसक्ने अवर्णनीय थियो। यद्यपि 5800को हाइटमा पुगेर अनि फेरि झर्नु सहज थिएन। हिजै मात्र एकजना मैले त्यो हामी दामोदर कुण्ड पुगेर फर्क्यौँ नि भनेर भन्दै गर्दा एकजना उहाँ अमेरिकामा हुनुहुन्छ अहिले, हाम्रो जगन्नाथ फाउन्डेसनको अनन्य शुभचिन्तक पनि हुनुहुन्छ, भगवान् नरसिंहदेवको त्यो दिव्य मन्दिर निर्माणार्थ भक्त प्रहलाद सेवा लगायतका विविध सेवा पनि गर्नुभएको छ। उहाँले चाहिँ ओहो म त 4300 मिटरको हाइटमा यता कतै अमेरिकाको कुनै एउटा स्थानमा पुग्दाखेरि सास फेर्न नसकेर जिउ लालाक लुलुक परेर हिँड्न नसकेर बोल्न नसकेर मर्छु कि के हो जस्तो भएको थियो। तपाईँहरू त्यो उचाइमा पुगेर अनि यज्ञ गरेर फर्किनु है, यो त भगवान् दामोदरकै कृपा हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि म त्यतिखेर मनमा सोचिरहेको थिएँ, अब भन्न व्यक्तिहरूले भन्छन् कि हामी दामोदर कुण्ड पुगेर आयौँ, हामी यो ठाउँ पुगेर आयौँ, हामी केदारनाथ पुगेर आयौँ, हामी अमरनाथ पुगेर आयौँ, हामी चाहिँ मानसरोवर पुगेर आयौँ। वास्तवमा त्यो हामी पुगेर आएको नभएर भगवान्ले हामीलाई मार्ग दिनुभयो, मार्ग प्रशस्त गरिदिनु भयो र उहाँकै कृपाले हामीले दर्शन प्राप्त गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। हाम्रो त के सामर्थ्य कि त्यो पहाड त्यहाँ पुगेर अनि फर्किने, त्यो हाम्रा सामर्थ्यले हुने विषय नै, हाम्रा सामर्थ्यले हुन सक्ने कुरै होइन। त्यो विशुद्ध भगवान् दामोदरले हामीलाई कृपा गरेर मार्ग प्रशस्त गर्नुभयो, लु आओ है दर्शन गर, मेरो दर्शन गर्न आओ भनेर उहाँले मार्ग प्रशस्त गरिदिनु भयो। यसकारण हामी चाहिँ त्यहाँसम्म पुगेर आयौँ, नत्र हामीले देख्यौँ नि घोडामै जान्छु भनेर हिँडेका व्यक्तिहरू पनि त्यो भीमठाटी नजिकै पुगेर फर्केका धेरै देख्यौँ।
हो
हामी त्यहीँ हुँदा हुँदै करिब 40 जनाको टोली मासतिर गएको 37 जना फर्केको त्यहीँ देख्यौँ, 3 जना मात्र गएको, 3 जना पनि 3 जना माथि पुग्यो कि पुगेन निश्चित छैन भने त्यो स्थितिबाट त्यहाँ दर्शन गरेर अनि भगवान् दामोदरको त्यो विशेष कृपा आशीर्वाद लिएर अहिले हामी यो सिद्धपीठमा, यो शक्तिपीठमा आउँदै गर्दाखेरि बडो दिव्यता र बडो आनन्दको अनुभूति भएको छ।
हो छैन,
हाम्रो त्यहाँ मुख्य जो पुजारी हुनुहुन्छ, सम्भव भयो भने उहाँसँग पनि यसो छोटो 5 मिनटको कुरा गरौँ उहाँसँग, होइन? यहाँको बारेमा उहाँले अझ विस्तृत रूपमा अझ राम्रोसँग हाम्रा भक्तहरूलाई बताउनु होला, किनभने हामीले त प्रत्येक ठाउँको बताइरहेको हुन्छौँ, तर यहीँका व्यक्तिबाट र यहीँका जो भगवती कालिकाले चाहिँ जसबाट सेवा स्वीकार गरिराख्नु भएको छ आफ्नो सन्तान स्वरूप, किन जसले सेवा गरिरहेका छन् त्यो त सन्तान हो नि, भने साक्षात् भगवत वास्तवमा जति पनि पुजारीहरू छन्, जो भगवान शङ्करका पुजारी अथवा पशुपतिका मूल भट्टहरू छन्, ती साक्षात् कार्तिकेय स्वरूप छन्, भगवान शङ्करका पुत्र स्वरूप छन्।
हो हो हो
त्यसै गरी यहाँ जसले सेवा गरिराख्नु भएको छ उहाँ पनि साक्षात् कालिकाको पुत्र स्वरूप हुनुहुन्छ। किन अन्यबाट त सेवा लिनु, खोइ हामी यहीँ छौँ, हामीबाट त सेवा लिनु भएको छैन होइन, हामी त बाहिरै बसेर प्रसाद थाप्ने मात्र हौँ, हामी यहीँ काठमाडौँमै छौँ, यहाँ पशुपतिनाथ भगवान् भूतबावन भगवान्ले हामीबाट सेवा लिनु भएको छैन, हामी त बाहिर बसेर चाहिँ प्रसाद थाप्ने हौँ।
हो हो।
भनेपछि साक्षात् भगवान्का सन्तति स्वरूप हुन् ती, पार्षद स्वरूप हुन्। अनि उहाँसँग पनि हामीले केही क्षण छोटकरी थोरै कुराकानी गर्न पायौँ भने अझ हाम्रा भक्तहरूलाई चाहिँ यस सम्बन्धमा विस्तृत रूपमा बुझाउन अझ सहज हुने थियो होला। र सँगसँगै अब हामी यज्ञका लागि तयारी पनि गर्दैछौँ। हामी यज्ञतर्फ उहाँसँग केही छोटकरी कुराकानी गरिसकेपछि हाम्रा भक्तहरूलाई चाहिँ यज्ञतर्फ जोड्नेछौँ। हरे।
पक्कै पनि समादरणीय सज्जन भक्तजनहरू, हामी यतिखेर यो सुन्दर दिव्य ऐतिहासिक पवित्र पावन पुण्य क्षणमा उपस्थित बनिरहँदा, यो पवित्र पावन पुण्यकर्ममा लागिरहँदा सशक्त ढङ्गबाट हामीले महत्त्वपूर्ण ढङ्गबाट भगवतीको पवित्र पावन पुण्यद्वारमा आएर यो कर्मलाई बडो सभ्य बडो भव्य ढङ्गबाट महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढिरहँदा हामी हरेक जन हरेक मन एकपल्ट आउनै पर्ने ठाउँ बाग्लुङ प्रवेश गर्ने बित्तिकै सुन्दर बाग्लुङको पवित्र द्वारमै जगदम्बिका आमा भगवती बाग्लुङ कालिका भगवती माताको अत्यन्तै सुन्दर द्वार, यो कालिकाको द्वार, यो महत्त्वपूर्ण द्वारमा हामी रहेका छौँ। यो सुन्दर द्वारमा यहाँहरू हरेक जनहरू हरेक मनहरू आफ्ना आफ्ना क्षेत्र क्षेत्रबाट बस्ती बस्तीबाट एकपल्ट सकिन्छ भने उपस्थित हुनुहोला, होइन उपस्थित हुन नसक्ने अवस्था स्थिति परिस्थितिहरू छन् भने पक्कै पनि यहाँहरूलाई मेरो आग्रह छ, मेरो निवेदन छ, यो सुन्दर पवित्र पावन पुण्य भगवती माताको यो पवित्र काखमा यहाँहरूले यो अहिले चलिरहेको यो अत्यन्तै 18औं यो अनुष्ठान छ, हामी सबैको अनुष्ठान हो। यसलाई बडो भव्य बडो सभ्य ढङ्गबाट सशक्त ढङ्गबाट अगाडि बढ्नुको लागि यहाँहरू सिधै जोडिनुहोला। यो ऐतिहासिक पवित्र पावन पुण्यकर्मको लाभ उठाउनुहोला। यो विशेष यहाँहरूलाई आग्रह, यो विशेष यहाँहरूलाई निवेदन, यो अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट यहाँहरूलाई म जोड्न चाहन्छु। र सबै सबै हेर्नुहोस् है, सबै सबैले आफ्नै आफ्नो आमा, आमा भनेकी सबैको चाहिँ दयाकी खानी हुन्छ, आमा भनेकी ममताकी खानी हुन्छन्, आमा भनेकी आफू मेटिएर पनि अरूलाई चाहिँ तपाईँको बचाउने हुन्छन्। यस्ती पराम्बिका आमा भगवती आमा सबैकी दयाकी खानी हुन्। यस्ती भगवती आमाको दर्शन गर्नु नै तपाईँ हामी सबैको जीवन सार्थक हुन्छ, तपाईँ हामी सबैको जीवन अत्यन्तै दिव्य र मङ्गल बन्ने गर्छ। सम्पूर्ण दीप टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जनवृन्दहरू, यतिखेर म बाग्लुङ कालिका भगवती माताका निरन्तर रूपमा सेवामा सशक्त ढङ्गबाट हामी सबैलाई एउटा त्यो ऊर्जा, माताको शक्ति, त्यो प्रेरणा प्राप्त होस् र भगवतीको त्यो कृपा प्राप्त होस् भनेर निरन्तर रूपमा हामी उपस्थित बन्न नसके पनि, हामी जोडिन नसके पनि, हामीले त्यो सेवा, हामीले त्यो पूजा दिन नसके पनि निरन्तर रूपमा सेवा अगाडि बढाउनुभएका यस बाग्लुङ कालिका भगवती माताका मूल पुजारी, मूल अर्चक आदरणीय गुरु
जयबहादुर खड्का।
जयबहादुर खड्का आदरणीय गुरु हामी बिचमा हुनुहुन्छ। गुरुजी, यहाँलाई दीप टेलिभिजनमा स्वागत छ। अनि हजुरको यो निरन्तर रूपमा जगतजननी भगवती माताको यो सेवा, यो पूजन गर्दै आउनुभयो कति वर्ष भयो?
अब वर्ष त अब कति भयो, लामै समय भयो, तर मेरो घर यहीँ बाग्लुङ नगरपालिका वडा नम्बर 3 गुठीमा पर्छ।
हजुर हजुर
हामी खड्काहरू हौँ।
हजुर
अब यो परम्परादेखि नै खड्काहरूले गरिआएको मन्दिरै हो होइन।
हो
त्यसो हुनाले मेरो नाम जयबहादुर खड्का।
हजुर
अब भन्दाखेरि यो देवी चाहिँ 1591 सालमा स्थापित भएको रहेछ।
हजुर हजुर
सोही रूप हामीले चाहिँ हाम्रा पूर्वजहरूले भन्दै त यहाँसम्म आउनुभएकोले हामीले पनि थाहा पाइयो। अब केही अब भेटिएको हुनाले अहिले चाहिँ खड्काहरूले गरेर आएका छन् भन्नु पऱ्यो होइन। 1591 सालदेखि हजुरको चाहिँ कसरी त्यो थापना भयो, कस्तो भयो भन्ने कुरामा हाम्रो यो पर्वतका राजाका छोरा, नाम अब कता के के छ मैले अलिक भएन, राजाका छोरा र पाल्पाकी राजाकी छोरीसँग विवाह हुँदाखेरि यो हाम्रो कालिका देवीलाई उहाँले आजापूजा गरी सानैदेखि बचपनदेखि आजापूजा गरी आइराख्नु भएको रहेछ। सो अवस्थामा बिहाको अवस्थामा यो दाइजो भन्ने कुरा पहिलेदेखि रहेछ क्या हजुर होइन।
हजुर
बाबासँग आमासँग चाहिँ यो दाइजो म लान्छु भनेर चाहिँ उहाँ देवीलाई भित्राएर बाहिर निकाल्नु भयो।
हजुर
लान्छु भनेपछि बाआमाले पनि ल लग्यो त छोरी भनेर छोरीलाई स्वागतसहित अब उहाँहरूले डोलीमा हाल्नुभयो। डोलीमा हाल्दाखेरि डोली चल्न सकेन
हो
र त्यस अवस्थामा डोली चल्न नसकेपछि एउटा भेषरूपधारी त्यहीँ हुनुहुँदो रहेछ, कताबाट आउनुभएको रहेछ।
हजुर
त्यस अवस्थामा उहाँ चाहिँ के अरे चक्रकुमार भन्ने एउटा चाहिँ भेषरूपधारी हुनुहुन्छ।
हजुर।
उहाँले खर्क समाउने विशेष कामले हाम्रो यही बागलुङ जिल्लाका लुङ्गा भन्ने ठाउँ छ, अहिले चाहिँ यो 6-7 नम्बर कति पर्छ, मैले अहिले ज्ञान फिस भन्न सकिनँ।
हो। हजुर।
उहाँका चाहिँ मगर दाजुभाइ पनि दुईजना जानुभएको रहेछ सो अवस्थामा।
हजुर।
अनि हाम्रो चाहिँ त्यो चक्रकुमार भन्नेले हाम्रा दाजुभाइ हुनुहुन्छ, उहाँले चाहिँ त्यो तरबार थुत्ने समाउने र समाउँदाखेरि डोली हल्लिएछ।
हजुर हजुर।
हल्लिँदाखेरि हजुरको चाहिँ अनि मगर दाजुभाइले फेरि डोली समाउँदाखेरि डोली चल्यो।
हजुर।
डोली चल्दाखेरि अब कति दिन कति महिना के कति भयो, घुम्दा फिर्दा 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 चाहिँ यो बागलुङ जिल्लाको यो स्थानमा अहिले जुन देवी बस्नुभएको छ सो स्थानमा आइपुग्नु भएछ।
हजुर।
यसरी आउँदाखेरि हजुरको चाहिँ राति बस्नुभएछ। भोलिपल्ट बिहान राजा रानीलाई प्रशस्त बोल्नुहुन्छ, त्यो बेलामा प्रशस्त बोल्नुहुन्थ्यो अरे, पछि चाहिँ उ भएको हो। अनि तपाईँहरू जानुहोस्, आफ्नो चाहिँ घरतिर जानुहोस्, मलाई चाहिँ यता चाहिँ कृष्ण गण्डकी यता काँठेवाला यो दोसाँझमा यस्तो उपयुक्त ठाउँमा मलाई यहाँ छोडेर जानुहोस्, केही चाहिँ यो मलाई पूजा गर्ने केही जग्गाहरू किनेर अक्षताहरू बनाएर मलाई पूजा गर्ने यिनै चक्रकुमारलाई चाहिँ सुम्पिनुहोस् र उहाँले चाहिँ मेरो आजा पूजा गर्नुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि, देवीले भनिसकेपछि त्यही अनुरूपमा उहाँ राजा रानीले ल हुन्छ त भनेर सानो सानो छुप्रो बनाएर अनि देवीलाई चाहिँ यहीँ राख्नुभएको रहेछ।
हो। हजुर। हजुर।
राखिसकेपछि बिस्तारै कर्म बिस्तारै बिस्तारै हुँदा हुँदा अब जग्गा जमिन पनि प्रशस्त माध्यममा राजा रानीले किनिदिनु भएछ। अनि तिनै चक्रकुमारलाई चाहिँ ल तपाईँले यही अक्षताबाट अब चाहिँ सके आफै कमाउनु होला, नसके के अरे अन्ध्या सन्ध्या लाएर भनी यो देवीको चाहिँ आजापूजा गर्नु होला भनेर सो अवस्थामा भनिभयो रहेछ।
हजुर। हजुर।
उहाँ भनिसकेपछि राजाले त्यही अनुरूपमा त्यो चक्रकुमार भन्नेलाई चाहिँ यहाँ राख्नुभएछ। उहाँले आजापूजा गर्दै आउँदै गर्नुभएको अवस्थामा केही दिन केही वर्षपछि मन्दिर पनि बन्यो, ठुलै मन्दिर बन्यो।
हजुर। हजुर।
बनिसकेपछि चक्रकुमारले ल भनेर चाहिँ आजापूजा गर्दै आउनुभएको छ। सो अवस्थामा देवी प्रस्तै बोल्नुहुन्थ्यो अरे, प्रस्तै देख्ने होइन, तर महिलाहरूले त देख्नै नसक्ने, पुरुषले मात्रै देख्ने, महिलाहरूले देख्न नसक्ने भएको हुनाले चाहिँ त्यो देवीलाई चाहिँ हाम्रो यो जुन चाहिँ त्यहाँभित्र चौका छ, मण्डप छ, मण्डपमुनि राखेर माथि चाहिँ उहाँलाई चाहिँ दबाएको गर्भमुनि राखेको छ क्या।
ओहो ओहो। हजुर। ओहो। छ। हजुर।
सो अवस्थादेखि त्यस्तै भइरहेको थियो, चल्दै आएको थियो, गर्दै आएको थियो, खर्कालु गर्दै आएको थिए। सोही अवस्थामा अब त्यस्तै त हो क्या होइन, पछि घर गएको दाम त मिल्दैनन्, अब दाजुभाइ भन्ने मिल्ने कुरा पनि भइन्छ।
हजुर।
सो अवस्थामा पछि आएर अनि 2032 सालमा 31 सालसम्मको असारसम्म यो चाहिँ दाजुभाइले आफूआफूले कुदिया पछि गर्दै खाँदै गर्दै खाँदै गर्दै खाँदै देवीको आजापूजा गर्दै खाँदै गरेर आउनुभएछ।
हो। हजुर।
पछि आएर अब त्यस्तै भयो, मारादिराका विधि चढाइसकेपछि ठेक्कापट्टको सिजन भयो 2032 सालबाट।
हजुर।
2032 सालबाट त्यो भइराखेको थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि 32 सालसकि भएपछि हजुर चाहिँ ठेक्कापट्ट भएपछि अनि पछि आएर युवा जस्तो चाहिँ यहाँ अध्यक्ष पनि आउनुभयो।
हजुर।
उहाँ अध्यक्ष आइसकेपछि उहाँले
हजुर। हो।
ठेक्कापत्र चलिराखेको थियो। चल्दा चल्दा 2069 सालमा उहाँ आउनुभयो।
हजुर।
69 सालमा आइसकेपछि पछि 74 सालमा आएर ठेक्कापत्र टुट्यो। कसरी टुट्यो भन्दाखेरि पहिलाको रकमभन्दा बढी बढी भयो के रकम भएपछि अरू दाताहरूले चाहिँ ठेकेदारहरूले चाहिँ ठेक्कापत्र हाल्न सकेन।
हजुर। हजुर। हो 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 हो। हजुर।
नसकेको कारणले गर्दाखेरि हजुरको चाहिँ पछि चाहिँ यही कालिका भगवती गुठी व्यवस्थापन समितिले अनि उसहरूले चाहिँ चलाइआएको छ अहिलेसम्म, यसरी आएको छ, अहिलेसम्म चलाएको छ।
हो। हजुर। हजुर।
यसको यहाँ भएको त पैसाहरू दैनिक चाहिँ गणना भन्छ, हामीले यो बोर्डमा लेखिराखिन्छ, यो पैसा चाहिँ ब्याङ्क दाखिल हुन्छ।
हजुर। हो।
अब यसको पैसाबाट के के गर्नुहुन्छ उहाँले अब समितिले जान्ने कुरा होइन।
हजुर।
त्यही अनुवादमा यसै गरिआएको छ। अब यहाँको आजापूजाको कुरा भन्नुहुन्छ भने हामी बिहान 2 बजे उठिन्छ।
हजुर। हो हो। हो।
2 बजे उठ्दै हाम्रो यो कृष्णगण्डी कालीगण्डी हुन्छ तल, त्यहाँ स्नान गर्न गइन्छ।
हजुर।
उहाँको स्नान गरिसकेपछि आइसकेपछि हामीले जल ल्याएर आइन्छ।
हजुर।
जल ल्याएर आएर यहाँबाट चाहिँ विभिन्न देवीदेवता मन्दिर मठ मन्दिरहरू छन्, त्यहाँ चाहिँ जल जम्मै जम्मै चढाइन्छ।
हो हो। हजुर।
त्यसपछि हामी भित्र पसिन्छ। भित्र पसेपछि जल चढाइसकेपछि हामीले सुरुमा हजुरको चाहिँ भित्र सरसफाइ भइसकेको हुन्छ।
हो
अनि पहिले सुरुमा हामीले रातो चन्दन, रक्त चन्दन र सेतो चन्दन घोटिन्छ। पहिले हाम्रो पूजा त्यही रक्त चन्दन, सेतो चन्दन र सेतो अक्षताले देवीको पूजा हुन्छ।
हो हो
यस्तै यस्तै किसिमले आजसम्म चाहिँ पूजा गरी आइएको छ। अनि यस यहाँ पूजा गरिसकेपछि हामी चाहिँ एउटा चन्नी मन्दिर भन्ने हुन्छ यहाँ तलतिर, उहाँ गएर उहाँ धुप लगाएपछि अनि हाम्रो बल्ल यहाँ चाहिँ के अरे हजुरको चाहिँ पूजा श्रद्धालु भक्तजन आइसकेपछि आज पूजाको प्रारम्भ हुन्छ।
हो। र हजुरले निरन्तर रूपमा यहाँ सेवा पूजा गर्दै आउनु भएको छ र प्रमुख मूल अर्चक पनि हुनुहुन्छ र तपाईँ स्वयं आफैले जगतजननी आमा कालिकाको सेवा पूजा निरन्तर रूपमा आफ्नै हातबाट तपाईँ गरिरहँदा तपाईँ हामी आमाका पुत्र हौँ, त्यो अनुभूति तपाईँले चाहिँ प्रत्येक दिनमा बिहान बेलुका आमाको सेवा गर्नुहुन्छ, त्यो सेवाबाट तपाईँले त कस्तो किसिमको अनुभूति तपाईँले गर्नुभएको छ?
होइन, अहिलेसम्म भन्नु छ भने हामीले अब प्रत्यक्ष रूपमा देख्नुको त भएन होइन, तर माताको सेवा गरेपछि हामीले केही न केही हामीलाई चाहिँ कुनै किसिमको त्यो दुःख तकलिफ त्यस्तो किसिमको परेको छन् आमा भन्ने छ।
हजुर हजुर
हामीले बिहान बिहान गरेछ, कुनै बाहिर हिँड्दा उदा गर्दाखेरि ठेस छोपेर केही लाउने केही छैन। यहाँ चाहिँ हजुर जनावर छन्, जनावरले पनि हामीलाई केही गर्दैनन्, केही गरेको अहिलेसम्म गरेका छन्, यो रेकर्डै छैन अहिलेसम्म भनौँ न, यस्तो किसिमको भइरहेको छ।
हो हो हजुर
र यहाँ श्रद्धालु भजनले भने पनि भनेअनुसार यहाँ चाहिँ हामीले भक्कल गरेपछि हाम्रो कुरा सबै पुगेको छ भनेर चाहिँ भन्न पनि सुन्न पनि आइरहेको छ।
हो। र विशेष गरेर यहाँ उल्लेखनीय रूपमा देश तथा विदेशबाट धेरै धार्मिक पर्यटकहरूको आगमन हुन्छ। यो आगमन विशेष गरेर कस्ता किसिमको भक्तको यहाँ आगमन हुन्छ र कस्तो किसिमको भाकल पुरा गर्नको लागि र कस्तो किसिमका कर्म गर्नको लागि भक्तहरूको आगमन हुन्छ?
यो त सुन्ने अनुसार मैले भनिहालेँ होइन। भक्तहरू चाहिँ के भन्नुहुन्छ भने कसैको पुत्र हुँदैनन्, पुत्री हुँदैनन् होइन, अब कसैको विवाहै भएको छैन होइन हजुर।
हो हो हो
अब कसै चाहिँ तपाईँ हजुर त्यहाँ लडाइँमा परेका हुन्छन् होइन हजुर।
हो
अब यस्ता यस्ता भक्तजनहरू र श्रद्धालु भक्तजनहरू यहाँ आएर हामीसँग दुई चार कुरा गर्नुहुन्छ।
हो हो
हामीले यो यो किसिमको यो यो गरेको थियौँ गुरु, यसो यसो गरेर पूजा गरिदिनुहोस्, हाम्रो कामना। कोहीले चाहिँ त्यसरी चाहिँ वरदान मागेर जानुहुन्छ, पछि आउनुहुन्छ भक्कल पुरा भयो भनेर।
हो
कोहीले चाहिँ हामीले यस्तै त्यो भक्कल गरेका थियौँ, हाम्रो चाहिँ कामना सिद्ध भयो र यो यो अनुसार अनुसार पूजा गर्नु गुरु भनेर भन्नुहुन्छ।
हो
हामीले उहाँले जे जे भन्नुहुन्छ हामीले त्यसमा दुई चार कुरा मिसाएर केही वाक्य जाने भए त्यही वाक्य अनुसार, नभए चाहिँ यिनै चाहिँ के अरे चाहिँ नेपालीमा हामी चाहिँ यस्तो किसिमले चाहिँ उहाँहरू चाहिँ चित्त बुझाउने तरिकाले हामीले आज पूजा गरिरहेका छौँ।
हो हो
र बाहिरबाट आउने विदेशबाट आउनेले चाहिँ उहाँले पनि भन्नुभएको छ म विदेश जाँदामा मेरो चाहिँ भिसा आओस् भनेर भन्नुहुन्छ। उहाँले चाहिँ काम हाम्रो चाहिँ पाएको भयो, हाम्रो पूर्ण भयो आमाको गर्दाखेरि भनेर उहाँले केही यहाँ चाहेर कुनै दान द्रव्यहरू अब चढाएर जानुभएको छ भन्ने हामीले बाहिर सुनिन्छ, भित्र त अब त्यो हुने कुरा दान दक्षिणा त बाहिरै गर्नुहुन्छ होइन, उहाँ यसरी जानुभएको छ।
हो।
सोही अनुसार हामीले अहिलेसम्म काम चलाएर आइरहेका छौँ। अब कुरा यिनै हुन्।
र विशेष गरेर अब यतिखेर दीप टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जनवृन्दहरूलाई तपाईँ कालिका भगवती माताको मूल अर्चक, मूल पुजारीको नाताले गर्दा हाम्रा श्रद्धालु भक्तहरूलाई यो बाग्लुङ कालिका भगवतीको मूल अर्चकको तर्फबाट, मूल पुजारीको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले यहाँ हाम्रो श्रद्धालु भजनलाई म चाहिँ मेरो हृदयबाट नसगरी बिन्ती भई नमन गर्न टक्राउँछु जहाँ चाहन्छु र काली भगवती माताले यहाँहरू श्रद्धालु भजनलाई सदैव कल्याण गरून् भन्ने मैले मेरो प्रार्थना गर्दछु। र विशेष गरी यहाँको अहिले महिमा पनि ठुलो भइरहेको छ, तर भने गरेको कुरा चाहिँ यहाँ पुगिरहेको छ भन्ने कुरा हामीले सुन्नमा आएका छौँ। हामीबाट पनि ज्ञात भइरहेको छ कि म यतिका वर्ष भयो, म पनि भयो 28-29 वर्ष भइसक्यो होला म यहाँ बस्न लागेको, तर त्यति यो महिना यो वर्ष भन्ने यति एकान भएन होइन। त्यो हुनाले चाहिँ मलाई पनि धेरै ज्ञान भएको हुनाले मेरो चाहिँ सिद्धान्त मैले यहाँका अध्यक्षज्यूलाई पनि 8, 9, 10हरू फेरिसकेँ र अहिले चाहिँ अर्कै अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हाम्रो यहाँ अहिले खर्का अध्यक्ष खर्का पुजारी अहिलेसम्म भइराख्नु भएको छ 1591 सालदेखि नै होइन।
हो हजुर
र त्यो अवस्थामा यहाँ गरेका कुराहरू गर्ने कुराहरू धेरै छन्। अब यो अहिलेसम्म यति राम्रो थिएन, पछि आएर चाहिँ यो यति राम्रो भइसकेको छ। भएको हुनाले चाहिँ श्रद्धालु भजनले भन्नुभएको छ कि त्यसै किसिमले भन्नुभएको छ। भनेपछि यसमा चाहिँ अहिले हाम्रो यो आरती पनि हाम्रो भित्रको मूल त मैले भित्र गरिरहेको छु, त्यो अब यता नै भयो। अहिले बाहिर पनि बाहिर पनि आरती गर्न लागेका छन्। यसमा पनि श्रद्धालु भजनहरू अब टाढाका त नसके पनि नजिकका चाहिँ यहाँ आइदिएर देवीको सेवा गरिदिएमा, आरतीमा बसिदिएमा हाम्रो पितृको उद्धार हुन्छ। यहाँ त्यो उद्धार गर्नाले हाम्रो पनि उद्धार हुन्छ भन्ने मैले प्रार्थना गर्दछु। यही मेरो कामना छ। नमस्कार। यहाँ सबैलाई
पक्कै पनि समादरणीय सज्जन भक्तबिनहरू, यतिखेर हामी बिचमा बाग्लुङ कालिका भगवती माताका मूल अर्जक जयबहादुर खड्का आदरणीय हाम्रो गुरुजी हामी बिचमा रहेर धेरै यहाँका अत्यन्तै सुन्दर पर्वतका राजकुमार पाल्पाकी राजकुमारीको त्यो विवाहका प्रसङ्गदेखि लिएर यावत सुन्दर त्यो कहानी त तपाईँको अत्यन्तै किंवदन्ती र उहाँले त्यो विवाहमा त्यो भगवतीको सुन्दर विग्रह दाइजो लाने क्रममा यताबाट तपाईँको काली गण्डकी, कृष्ण गण्डकी र अर्को काठखोला दुईटाको त्यो सङ्गममा मलाई लगेर राखिदिनुहोस्।
खड्का काठखोला
त्यहाँ राखिसकेपछि म सबैको कृपा, सबैको लागि तपाईँले चाहिँ म कृपा दृष्टि वर्षाउनेछु भन्ने त्यो भगवती माताको त्यो चाहिँ तपाईँको चाहनालाई स्थापना गर्दै यहाँ ल्याएर खड्का बन्धुहरूले आरम्भ गरेर तपाईँको यो सुन्दर अत्यन्तै होइन पवित्र यो कर्म अगाडि बढ्दै आयो र यहाँसम्म निरन्तर रूपमा आज जो देश तथा विदेशमा कोही सेनामा, कोही आर्मी, कोहीमा अरू हरेक जुन जुन तपाईँका चाहिँ पक्षहरूमा निकायमा रहेर कर्म गर्नुभएको छ, उहाँहरूले भाकल गरेर ती भाकल त्यो किसिमले तपाईँका कुराहरू अगाडि बढेका कुराहरू विशेष हामी सबै जानकारी प्राप्त गऱ्यौँ। अब भने महत्त्वपूर्ण ढङ्गबाट हामी 18औं अनुष्ठानलाई यहाँ जोड्दैछौँ। आदरणीय गुरुजीलाई विशेष धन्यवाद, कृतज्ञ भाव व्यक्त गर्दै अब यहाँहरू सबैलाई सिधै 18औं अनुष्ठानलाई हामी विधिसङ्गत ढङ्गबाट जोड्नेछौँ। जय श्री राधे।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। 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 अथ सप्तश्लोकी दुर्गा शिवोवाच। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। अथ सप्तश्लोकी दुर्गा शिवोवाच। देवी त्वं भक्तसुलभे सर्वकार्यविदाहिनी कलो हीकारसिद्ध्यर्थमुपायं ब्रूयत्नतः। देव्युवाच। शृणु देव प्रवक्ष्यामि कलौ सर्वेष्टसाधनं मया तवैव स्नेहेन ब्रह्मास्तुति प्रकाशते। ओम अस्य श्री दुर्गा सप्तशती श्लोकमन्त्रस्य नारायण ऋषि अनुष्टुप् छन्द श्री महाकाली महालक्ष्मी महासरस्वती देवता श्री दुर्गा प्रीत्यर्थं सप्तश्लोकी दुर्गा पाठे विनियोगः। ॐ ज्ञानिनामपि चेतांसि देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रेक्षति। दुर्गे स्मृता हरसि वीतिमशेष जन्तु स्वस्ति स्मृता मतिमतीव शुभं ददासि। दारिद्र्य दुःखभयहारिणि तु धन्य सर्वोपकारकरणाय सदार्द्रचित्ता। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। शरणा सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। रोगानशेषानपहंसि तुष्टा तुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयन्ति। सर्वाबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरि एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनं। स्वस्ति श्री जगदम्बार्पणमस्तु। श्री दुर्गायै नमः। श्री दुर्गाष्टोत्तरशतनामस्तोत्रम्। ईश्वरोवाच। ॐ शतनाम प्रवक्ष्यामि शृणुष्व कमलानने यस्य प्रसादमात्रेण दुर्गा प्रीता भवेत् सतिः। ॐ सति साध्वी भव प्रीता भवानी भवमोचनी आर्या दुर्गा जयाचाद्या त्रिनेत्रा शूलधारिणी पिनाकधारिणी चित्रा चन्द्रघण्टा महातपा मनोबुद्धिरहङ्कारा चित्तरूपा चिताचितिः सर्वमन्त्रमयी सत्ता सत्यानन्दस्वरूपिणी अनन्ता भाविनी भाव्या भव्या भव्या सदा गति साम्भवी देवमाता च चिन्तारत्नप्रिया सदा सर्वविद्या दक्षकन्या दक्षयज्ञ विनाशिनी अपर्णानेकवर्णा च पाटला पाटलावती पट्टाम्बर परिधाना कलमञ्जीररञ्जिनी अमेय विक्रमा क्रूरा सुन्दरी सुरसुन्दरी वनदुर्गा च मातङ्गी मतङ्ग मुनिपूजिता ब्राह्मी माहेश्वरी चन्द्री कौमारी वैष्णवी तथा चामुण्डा चैव वाराही लक्ष्मीश्च पुरुषाकृति विमलोत्कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुला प्रेमा सर्ववाहन वाहन निशुम्भ शुम्भ हननी महिषासुरमर्दिनी मधुकैटभहन्त्री च चण्डमुण्ड विनाशिनी सर्वासुर विनाशा च सर्वदानवघातिनी सर्वशास्त्रमयी सत्या सर्वास्त्रधारिणी तथा अनेकशस्त्रास्ता च अनेकास्त्रस्य धारिणी कुमारी चैककन्या च कैशोरी युवती यति अप्रौढा चैव प्रौढा च वृद्धमाता बलप्रदा महोदरी मुक्तकेशी घोररूपा महाबला अग्निज्वाला रौद्रमुखी कालरात्रिस्तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी शिवदूती कराली च अनन्ता परमेश्वरी कात्यायनी च सावित्री प्रत्यक्षा ब्रह्मवादिनी य इदं प्रपठे नित्यं दुर्गा नाम शताष्टकं नासाध्यं विद्यते देवी त्रिषु लोकेषु पार्वती। धनं धान्यं सुतं जायं भयं हस्तिनमेव च चतुर्वर्गं तथा च अन्ते लभेन्मुक्तिं च शाश्वतीं।
कुमारीं पूजयित्वा तु ध्यात्वा देवीं सुरेश्वरीं पूजयेत् पर्या भक्ता पठेन्नाम शताष्टकं तस्य सिद्धिर्भवेत् देवी सर्वे सुरवरैरपि राजानो दासतं यान्ति राज्यश्रीमवाप्नुयात्। गोरोचनालक्तककुङ्कुमेन सिन्दूरकर्पूरमधुत्रयेण विलिख्य यन्त्रं विधना विधिज्ञो भवेत् सदा धारयते पुरारी। भौमावास्यानि सामग्रे चन्द्रे शतभिषां गते विलिख्य प्रपटे स्तोत्रं स भवेत् सम्पदां पदं। स्वस्ति श्री जगदम्बार्पणमस्तु। ॐ ऐं आत्मतत्त्वं शोधयामि नमः स्वाहा। ॐ ह्रीं विद्यातत्त्वं शोधयामि नमः स्वाहा। ॐ क्लीं शिवतत्त्वं शोधयामि नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं सर्वतत्त्वं शोधयामि नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणतास्मृतं। ध्यात्वा देवीं पञ्चभुजां कृत्वा युन्न प्रणम्य च आधारं स्थाप्य मूलेन स्थापये तत्र पुस्तकम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अथ देव्या कवचम्। ॐ अस्य श्री चण्डीकवचस्य ब्रह्मार्षि अनुष्टुप् छन्द चामुण्डा देवता अङ्गन्यासोक्तमादरो बीजं दिग्बन्ध देवतास्तोत्रं श्री जगदम्बा प्रीत्यर्थे श्री बाग्लुङ कालिका देवी प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे पाठे विनियोग। ॐ नमः चण्डिकायै। ॐ मार्कण्डेय उवाच। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। अग्निनादय्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गताः। न तेषां जायते किञ्चित् अशुभं रणसङ्कटे नावदं तस्य पश्यामि शोकदुःखभयं नहि। यस्तु भक्ता स्मृता नूनं दशां वृद्धि प्रजायते। यत्त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशयः। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना इन्द्रियगजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मीहंस समारूढा सर्वाभरणभूषिता। इत्येता मातरा सर्वा सर्वयोगसमन्विता नानाभरणशोभाढ्या नानारत्नोपशोभिता। दृश्यन्ते रथमारूढा दिव्यक्रोधसमाकुला। शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च शार्ङ्गमायुधमुत्तमं। दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्त्यायुधा नित्यं देवानां जयिताय वै। नमस्तेस्तु महारौद्रे महाघोरपराक्रमे महाबले महोत्साहे महाभयविनाशिनि। त्राहि मां देवी दुष्प्रेक्ष्य शत्रूणां भयवर्धिनि। प्राच्यं रक्षितु मामेन्द्री आग्नेया अग्निदेवता दक्षिणेव तु वाराही नैऋत्यं खड्गधारिणी प्रतीचं वारुणे रक्षत वायव्यां मृगवाहिनी उदीचं पातु कौमारी ऐशान्यं शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षत अधस्ताद् वैष्णवी तथा एवं दश दिशो रक्षेत् चामुण्डा शववाहन। जया मे चाकृतः पातु विजया पातु पृष्ठतः अजिता वाम पार्श्वे तु दक्षिणे चापराजिता शिखामुद्योतिनी रक्षत उमामूर्धिनी व्यवस्थितः। मालाधरी ललाटे च भ्रुवौ रक्षति यशस्विनी त्रिनेत्रा च भ्रुवर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये श्रोत्रयोर्द्वारवासिनी कपोलो कालिका रक्षेत् कर्णमूले तु शाङ्करी नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे चामृतकला जिह्वायां च सरस्वती। दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका खण्डिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी च मुखं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाले च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा बहिः कण्ठे नलिकां नलकूबरी स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तेरुदण्डिनी रक्षेत् अम्बिका चाङ्गुलीषु च नखाञ्चलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी स्तनौ रक्षन् महादेवी मनः शोकविनाशिनी हृदये ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्यश्री तथा पूतनाकामिका मेढ्रं गुदे महिषवाहिनी कट्टां भगवती रक्षेत् जानुनी बिन्दवासिनी जङ्घे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फैर्नारसिंही च पादपृष्ठे तु तेजसी पादाङ्गुलिषु श्री रक्षेत् पादाधस्तलवासिनी नखां द्रंष्टा।
समादरणीय सज्जनवृन्दहरू, यतिखेर हामी 18औं अनुष्ठान यहाँहरूका बिचमा हामी जोडिरहेका छौँ। बडो सुन्दर दिव्य ढङ्गबाट, बडो महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढाइरहेका छौँ।
शरणम् अहं प्रपदे लक्ष्मीर्मे नश्यतां त्वां
यहाँहरूले निहाल्न सक्नुहुन्छ हाम्रो यो बागलुङ कालिका भगवतीको सुन्दर यज्ञशालामा यो कर्म अगाडि बढेको छ।
इदं श्रियै नमो। आदित्यवर्णं वनस्पति।
यहाँहरूले आफ्नो क्षेत्रबाट निहालिरहनु भएको छ यो सुन्दर पवित्र कर्मलाई। र यहाँ यज्ञ कर्म भइरहँदा यो पछाडिपट्टिको मार्ग चाहिँ हाम्रो पैदल यात्रीको लागि मार्ग बन्दैछ। सुन्दर दिव्य ढङ्गबाट यहाँहरू सबैले आफ्नो क्षेत्रबाट बडो सशक्त ढङ्गबाट यो यज्ञलाई विधिसङ्गत ढङ्गबाट हाम्रो यस 108 धार्मिक महाअनुष्ठानका सङ्कल्पकर्ता परमादरणीय परम पूजनीय श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी प्रभुजी स्वयं आफैले हामी सबैका पूर्वज हाम्रा पितृहरूको तरणतारण गराउने पवित्र उद्देश्य, पवित्र सङ्कल्प, पवित्र प्रकल्पका साथमा कर्मलाई जोडिरहनु भएको छ र सो कर्मलाई हामीले आफ्ना आफ्ना क्षेत्रबाट, बस्ती बस्तीबाट, घर घरबाट निहाल्ने एउटा सुयोग्य अवसर पनि हामीले प्राप्त गरेका छौँ। बडो सुन्दर यो होमकुण्ड अत्यन्तै अगाडि बढेको छ। यहाँ निर्माण पनि तपाईँको बडो सशक्त ढङ्गबाट अगाडि बढ्नु भएको छ। यो अत्यन्तै ऐतिहासिक र अत्यन्तै पवित्र पावन पुण्यभूमि, यो दिव्य भूमि र शक्तिपीठ भगवतीको यो पवित्र द्वारमा हामीले बडो सशक्त ढङ्गबाट यहाँहरू सबैका पूर्वज, यहाँहरू सबैका पितृहरूको उद्धार होस् भन्ने कामनाका साथमा, चाहनाका साथमा यो यज्ञलाई विधिसङ्ग ढङ्गबाट हामी जोडिरहेका छौँ। र यहाँ नितान्त रूपमा हवनादि कर्महरू र यहाँ बडो सुन्दर ढङ्गबाट चण्डीपाठका कर्महरूलाई हामीले विधिसङ्ग ढङ्गबाट जोडिरहेका छौँ। यहाँहरू हरेक जनले, हरेक मनले आफ्ना आफ्ना घर घरबाट, आफ्ना आफ्ना क्षेत्र क्षेत्रबाट यो कर्मलाई निहाल्न अवसर प्राप्त गर्नुभएको छ। र भर्खरै मात्र दीप टेलिभिजन हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई आग्रह छ, तपाईँ पनि यो पवित्र पावन पुण्य कर्ममा जोडिएर आफ्ना पूर्वज, आफ्ना समस्त पितृको उद्धारको कामना, भावना र चाहनाका साथमा र केही न केही कृपा लाभ हामी सबैलाई प्राप्त होस्, हामी हरेक जनलाई प्राप्त होस्, हामी हरेक मनलाई प्राप्त होस् भन्ने चाहना छ भने सिधै टेलिभिजनको स्क्रिनमा दुईवटा नम्बर राखिएका छन्। त्यो नम्बर यहाँहरूकै सेवाका लागि भनेर राखिएका छन्। त्यो नम्बरको बाटो भएर यहाँहरू निरन्तर रूपमा जोडिन सक्नुहुनेछ। त्यो नम्बरको बाटो भएर यहाँहरू सबैले अत्यन्तै यसको घनीभूत ढङ्गबाट, बडो विशिष्ट ढङ्गबाट यसको लाभ उठाउन सक्नुहुनेछ। यो विशेष किसिमको कुरा, यो विशेष जानकारी यहाँहरूलाई हामी जानकारी पनि गराउन चाहन्छौँ र आशा छ यहाँहरू धेरैभन्दा धेरै जनले, धेरैभन्दा धेरै मनले यसको लाभ उठाउन पाउनुभएको छ। र अत्यन्तै आज भगवती स्वयं साक्षात् आमा बोल्ने, अत्यन्तै स्वयं आफैले बोलेर मलाई यसो गर, मलाई यसो गरिदियो भनेर भगवती माताले अराएका कुराहरू त हाम्रा मूल अर्चक जयबहादुर खड्का आदरणीय गुरुजीबाट पनि हामीले धेरै कुराहरू अवगत हामीले गरिसकेका छौँ, धेरै कुरा हामीले जानकारी पनि प्राप्त गरेका छौँ। र धेरै ठाउँबाट धेरै भक्तहरूले भाकल उहीँबाट भाकल गरिरहँदाखेरि पनि भगवतीको त्यो कृपा दृष्टि उहीँसम्म पुगेको र पछि आएर भगवतीलाई जुन भाकल गरेको थियो त्यो भाकल परिपूर्ति गर्न हामी आएका छौँ है गुरु भन्दै चाहिँ भक्तले भनेका ती सुन्दर बाणीहरू पनि हामी सुन्न पायौँ र ती कुराहरू सबै हामीले श्रवण पनि गर्न पायौँ। विशेष गर्दाखेरि म आग्रह गर्न चाहन्छु, हामी जहाँ छौँ, जस्तो अवस्था स्थिति परिस्थितिमा छौँ, हामी सबैकी आमा कालिका माता सबैकी दयाकी खानी हुन्। आज यी आमाको अत्यन्तै पवित्र पावन पुण्य चरणमा आएर एउटा अत्यन्तै जसले आफ्नो लागि जीवनको लागि होइन हरेक जनका लागि आफ्नो जिन्दगी जिरहेको एउटा सन्त त्यागी पुरुष श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी आज प्रभुजीले जुन सङ्कल्पलाई अगाडि बढाउनु भएको छ, जुन प्रकल्पलाई अगाडि बढाउनु भएको छ, यो प्रकल्पलाई साकार गर्ने कर्तव्य दायित्व तपाईँ हामी हरेक जनको हो, हरेक मनको हो। त्यस कारणले गर्दा मेरो आग्रह, मेरो निवेदन छ, यहाँहरू भर्खरै मात्र टेलिभिजन हेर्दै हुनुहुन्छ, भर्खरै मात्र यो पवित्र पावन पुण्यकर्मलाई यो बागलुङबाट यहाँहरूले निहाल्दै हुनुहुन्छ र अत्यन्तै बाग्लुङ भगवती चरणको यो सुन्दर कर्मलाई यहाँहरूले चाहिँ जोडिरहनु भएको छ भने मेरो आग्रह छ, मेरो निवेदन छ, आमा हेर्नुहोस् त, जीवनमा हामीले कति गऱ्यौँ आफ्ना उपयोग, हामीले जीवनमा घर बनायौँ, हामीले जीवनमा गाडी किन्यौँ, हामीले जीवनमा हरेक भौतिक चिजहरू जोड्यौँ, तर ती हरेक चिजमा वाह तैँले राम्रो गरिस् भनेर तपाईँ हामीलाई कसैले खाँदा कसैले आएर सम्मान गर्यो? गरेन। जीवनमा मरेर जाँदा हामीले सामान्य एउटा सियो पनि लिएर जाने होइन, सबै यहीँ छोडेर जाने हो। सबै हामी भौतिक हाम्रो शरीर पनि यहीँ छोडेर जाने हो। हामीले माया गरी गरी हामीले अत्यन्तै मेरो मेरो भन्दै राखेको बनाएको सम्पत्ति पनि यहीँ छोड्ने हो, शरीर पनि यहीँ छोड्ने हो। त्यस कारणले गर्दा लाने केही पनि, जुन किसिमको हामीले कर्म गर्छौँ त्यही कर्मको फल, त्यही लाभ मात्रै हामीले प्राप्त गर्ने हो। त्यस कारणले गर्दा मेरो आग्रह छ, मेरो निवेदन छ, साँच्चै घरको परिस्थिति स्थिति सहज छ, सबै कुरा कृपा बनेको छ, आफ्ना पूर्वज पितृहरूको आशीर्वाद हामी सबै जनलाई बनेको छ, सबै मनलाई बनेको छ भने मेरो आग्रह छ, मेरो निवेदन छ, कमसेकम यस्ता धार्मिक अनुष्ठानहरू, यस्ता महत्त्वपूर्ण तीर्थहरूमा आएर गरिएका कर्ममा कमसेकम यसको लाभ तपाईँले पनि प्राप्त गर्नुहोस्। तपाईँका घर, तपाईँका जन, तपाईँका हरेक इष्ट मित्र बन्धु बान्धव सबैलाई जोडेर यसको ऐतिहासिक लाभ उठाउनुहोस्। यो विशेष आग्रह यहाँहरू हरेक जनहरू मनहरूसँग म निवेदन गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
कराले च कसां चैव वर्धुकेशिनी रोमकूपेषु कौवेरी दुजं बागेश्वरी तथा रक्तमञ्जाव सामां सा न्यस्तमेधांसि पार्वती अन्त्राणि कालरात्रिश्च पित्तं च मुकुटेश्वरी पद्मावती पद्मकोशे कपे चूडामणिस्तथा ज्वालामुखी नखज्वालामवेद्या सर्वसन्धिषु शुक्रं ब्रह्माणि मे रक्ष छायां छत्रेश्वरी तथा अहंकारं मनोबुद्धिं रक्षन् मे धर्मधारिणि प्राणपानौ तथा व्यानं उदानं च समानकं वज्रस्ता च मे रक्षत प्राणं कल्याणशोभना। रसरूपे च गन्धे च शब्दस्पर्शे च योगिनि सप्तं रजस्तमस्यैव रक्षन् नारायणी सदा।
सप्तम रजस्तमस्यैव रक्षन्
आयुरक्षति वाराही धर्मं रक्षतु वैष्णवी। यशा कृतं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी।
यश कीर्तिं च लक्ष्मीं च धनं
गोत्रमिन्द्राणि मे रक्षत पशून् मे रक्ष चण्डिके। पुत्रान् रक्षन् महालक्ष्मीर्भार्यं रक्षतु भैरवी।
पुत्रान् रक्षन् महालक्ष्मीर्भार्यां रक्षतु भैरवी।
पन्थानं सुपथा रक्षन् मार्गं क्षेमकरी तथा।
राजद्वारे महालक्ष्मीर्विजया
राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता। रक्षाहीनं तु यस्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी।
तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी।
पदमेकं न गच्छेतु यदि शुभमात्मनः। कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिक।
नित्यं यत्र
यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं।
यं यं चिन्तयति कामं
परमेश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्यः सङ्ग्रामे सुपराजितः।
निर्भयो जायते।
त्रैलोक्ये तु भवेत् पूज्या कवचेनावृतः पुमान्। इदं तु देव्या कवचं देवानाम् अपि दुर्लभं।
इदं तु देव्या
यः पठेत् प्रयतो नित्यं दृशन्तं श्रद्धयान्विता। देवी कला भवेत् तस्य त्रैलोक्ये स्वपराजितः।
दैवी कला भवेत् तस्य
जीवेद्वर्षशतं साग्र अपमृत्युविवर्जितः। नश्यन्ति व्याधयः सर्वे लुता विस्फोटकादयः। स्थावरं जङ्गमं चैव कृत्रिमं चाप्यदृशम्।
स्थावरं जङ्गमं चैव
अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले।
भूतराक्षसरस्यैव
सुपदेशिका सहजाकुलजामाला डाकिनी साग्नि तथा अन्तरिक्षचराघोरा डाकिनश्च महाबल।
अन्तरिक्षचराघोरा
ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वराक्षसा ब्रह्मराक्षस वेताला कुष्माण्डा भैरवादय।
ब्रह्मराक्षस वेताल
दश्यन्ति दर्शनाथस्य कवचे हृदि संस्थिते।
मानोन्नतिर्भवेद्राज्यस्तेजो
मानोन्नतिर्भवेद्राज्ञस्तेजो वृद्धिकरं परं। यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले।
जपे सप्तपदी
जपशब्दशुद्धिं चण्डीं कृत्वा तु कवचं पुरा। यावद्भूमण्डलं धते सशैलवनकाननं तावतिष्ठति मेदिनं सन्तति पुत्रपौत्रिके। ध्यान परमं स्थानं यशुरैरपि दुर्लभं। प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतं। लभते परमं रूपं शिवेन सह मोदते। ॐ स्वस्ति श्री देव्या कवचं श्री जगदम्बार्पणमस्तु। ॐ शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। ॐ अथार्गलास्तोत्रम्। ॐ अस्य श्री अर्गलास्तोत्रमन्त्रस्य विष्णु ऋषि अनुष्टुप् छन्दः श्री महालक्ष्मीर्देवता श्री जगदम्बा प्रीते सप्तशती पाठङ्गत्वनि जपे पाठे विनियोग। ॐ नमः चण्डिकाय मार्कण्डेय उवाच। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणि जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभ विद्रावी विधात्री वरदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। महिषासुर निर्णासी भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। रक्तबीजवदे देवी चण्डमुण्ड विनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। वन्दिताङ्घ्रियुगे देवी सर्वसौभाग्यदायिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। अचिन्तरूपचरिते सर्वशत्रुविनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। रतेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। भक्तिपूर्वं त्वां चण्डिके व्याधिनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। चण्डिके सततं यत्त्वामर्चयन्ति भक्तिता। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देहि सौभाग्यमारोग्यं देहि मे परमं सुखं। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि दुषितं नाशं विदेहि बलमुच्चकै। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि देवी कल्याणं विदेहि परमां श्रियं। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। सुरासुरशिरोरत्न निकृष्ट चरणम्बिके। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विद्यावन्तं यशास्वन्तं लक्ष्मीवन्तं जनं कुरु। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। प्रचण्ड दैत्य दर्पघ्ने चण्डिके प्रणताय मे। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। चतुर्भुजे चतुर्वक्त्र संस्तुते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। कृष्णेन संस्तुते देवी सुस्वद्भक्त्या सदाम्बिके। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। हिमाचलसुधानाथ संस्तुते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। इन्द्राणी प्रसद्भाव पूजिते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी प्रचण्ड दुर्दण्ड दैत्यदर्प विनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी भक्तजनोदाम दत्तानन्दोदयम्बिके। रूपं देहि जयं देहि यशो देहि दिशो जहि।
पत्नी मनोरमा
पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। इदं स्तोत्रं पठेत्वा तु महास्तोत्रं पठन् नर चतुस्सप्तशती संज्ञा वरमाप्नोति सम्पदाम्। ॐ स्वस्ति श्री देव्य अर्गलास्तोत्रं श्री जगदम्बार्पणमस्तु। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। अथ किलकम्। ॐ अस्य श्री किलकमन्त्रस्य शिवऋषि अनुष्टुप् छन्दः श्री महासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठङ्गत्वनि जपे पाठे विनियोग। ॐ नमः चण्डिकाय। ॐ मार्कण्डेय उवाच। ॐ विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयप्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतद्विजानीयान् मन्त्राणामपि कीलकं सुभिक्षे मम वाप्नोति सततं जापि तत्परं।
सततं जपे तत्परः सिद्ध्यन्ति
सिद्धन्तु चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुतां देवी स्तोत्रमात्रेण सिद्ध्यति।
एतेन वस्तुतां देवी न मन्त्रो नो
न मन्त्रो शतं तत्र न किञ्चिदपि विद्यते। विना जाप्येन सिद्ध्येत सर्वमुच्चाटनादिकं। समग्राण्यपि सिद्ध्यन्ति लोकसङ्घाभिमां हर।
कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभं। स्तोत्रं वै चण्डिकायस्तु तच्च गुप्तं चकारस समाप्तिर्न च पुण्यस्य तां यथा पुण्यन्त्रणं सुभिक्षेमं वाप्नोति सर्वमेवं न संशय। कृष्णायं वा चतुर्दश्यामष्टम्यां वा समाहित ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितं युनिष्किलं विधायेनं नित्यं जपति संस्फुटं। ससिद्धसगणासोऽपि गन्धर्वो जायते नर न च वाप्यतस्तस्य भयं क्वापि जायते। नावमृत्युवसंयाति मृतो मोक्षं वाप्नुयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति। अतो ज्ञातव्यसम्पन्नमिदं प्रारभ्यते बुधे। सौभाग्यादि चेत् किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जाप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्यते भवत्येव समग्राभि ततः प्रारभ्यमेव तत्। ऐश्वर्यं यत्प्रसादेन सौभाग्यारोगसम्पद शत्रुहानि परो मोक्षस्त्वेतेषां किञ्चन। स्वस्ति श्री देव्याकिलकस्तोत्रं श्री जगदम्बार्पणमस्तु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अथ वेदोक्तं रात्रिसूक्तम्। ओम रात्रि इत्यादिष्टसूक्तस्य कुशक रात्र भारद्वाज ऋषि रात्रि देवता देवी मात्र पाठे विनियोग। ओम रात्रि व्यखदायते पुरुत्रादे भिक्षभिः विश्वादिशोधित पूर्वप्रामृतानि
माताले अराएका
कृष्णं व्यक्तमस्थित उखरणे वयातय उपतिगा व्याक्रम प्रणस्वद्वैत तुपरातिस्तवं नन्दिकुके अत तन्त्रोक्तं रात्रिसूक्तम्। ओम विश्वेश्वरं जगद्दात्रं स्थिति संहारकारिणीं निद्रां भगवतीं विष्णुर्तुलां तेजसा प्रभो ब्रह्मोवाच। तुम स्वाहा तुम सदा तुम वषट्कारासुरात्मिका सुधा त्वमक्षरे नित्य त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नीता यानुचार्य विशेषता त्वमेव सन्ध सावित्री त्वं देवी जननी परा। त्वयि तद्धार्यते विश्वं त्वयि तत्सृज्यते जगत् त्वयि तत्पाल्यते देवी त्वमस्यन्ते च सर्वदा। विशिष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने तथा समृद्धिरूपान्ते जगतो जगन्मये। महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भवती महादेवी महासुरी। प्रकृतिस्त्वं च सर्वस्य गुणत्रयविभाविनी मोरात्रि च दारुणं त्वं श्री त्वमेश्वरी त्वं हृस्त्वं बुद्धिर्बोधलक्षणं लज्जा पुष्टिस्तथा तुष्टिस्त्वं शान्ति शान्तिरेव च।
कालरात्रि महारात्रि
खड्गिने शूलिने घोरा गदने चक्रिणी तथा शङ्किनी चापिनी बाण भूषण्डी परिगायित सौम्य सौम्यतराशय च सौम्य भस्वती सुन्दरी परापराणां परमा त्वमेव परमेश्वरी। यच्च किञ्चित् क्वचित् वस्तु सदसद्वाखिलात्मके तस्य सर्वस्य या शक्तिः सा त्वं किं स्तूयसे तदा। यया त्वया जगत्सृष्टा जगत्पातियो जगत् सोऽपि निद्रावशं नीता कस्त्वां स्तोतुमिहेश्वर। विष्णु शरीरग्रहण मोहमीशानैव च कार्यदास्ते यतो दस्तं कस्तोतुं शक्तिमान् भवेत्। सा त्वमित्थं प्रभावैश्वैरुदारे देवी संस्कृता मोहयतो दुराधर्षा वसुरो मधुकैटभो रौदं च जगत्स्वामी नियतामच्युतो लघु बोधश्च क्रियतामस्य हन्तुमेतो मासुर। स्वस्ति श्री जगदम्बार्पणमस्तु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अथ देव्य सर्वश्रेष्ठम्। ओम सर्वे वै देवादेवी उपतस्तु काशी त्वं महादेवीति सा ब्रवीत्। अहं ब्रह्मस्वरूपिणी मत्तः प्रकृतिपुरुषात्मकं जगत् शून्यं च शून्यं च अहमानन्दानन्दौ अहं विज्ञाना विज्ञाने अहं ब्रह्मा ब्रह्मणि वेदितव्ये अहं पञ्चभूतानि पञ्चभूतानि अहम् अखिलं जगत् वेदोहम वेदोहं विद्याहम विद्याहम् अजहम नजाहम् अधश्चोर्ध्वं च तिर्यक्चाहम् अहं रुद्रैर्वसुविश्चरामि अहम् आदित्यैरुत विश्वदेवैः अहं मित्रावरुणा भुवो बिभर्मि अहमिन्द्राग्नि अहमश्विना भुवो अहं सोमं त्वष्टारं भूषणं भगं ददामि अहं विष्णुमुरुक्रमं ब्रह्माणमुत प्रजापतिं ददामि अहं ददामि द्रविणं हविष्मते सुप्राप्य यजमाना शृण्वते अहं राष्ट्रे संगमनी वसूनां चिकित्स प्रथमा यज्ञानाम् अहं सुवे वै पितरसमुद्रे य एवं वेद स दैवीं सम्पदमाप्नोति ते देवा अब्रुवन्। नमो दिव्ये महादिव्ये शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियता प्रणतास्मृतं तामग्निवर्णां तपसा ज्वलन्तीं वैरोचनीं कर्मफलेषु जुष्टां दुर्गां देवीं शरणं प्रपद्या महेश्वरान्नाशयत्रे ते नमः। देवीं वाचमजनन्त देवास्तां विश्वरूपावसुपवदन्ति सानो मन्दसमर्जं द्वाना धनुर्वागस्मानपसुष्ठुतेतु कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वतीमदितिं दक्षादुहित्रं नमामः पावनं शिवं। महालक्ष्मी च विद्महे सर्वशक्तये च धीमहि तन्नो देवी प्रचोदयात्। अदितिर्हजनिष्ठा दक्ष्या द्विता अथवा तां देवा अनुजायन्ता भद्र अमृतबन्धव। कामो योनि कमलावज्रपाणिर्गुहा सामात्र भ्रमेन्द्र पुनर्गुहा सकला माया च पुरुषा विश्वमातादिविद्युं यशात्मशक्ति यशा विश्वमोहिनी पाशङ्कुशधनुर्बाणधरा यशा श्रीमहाविद्या य एवं वेद स शोकं तरति। नमस्तेस्तु भगवती मातरस्मान् पाय सर्वदा। यशाष्टो वसवः चैषेकादश रुद्रा चैषा द्वादशादित्यः चैषा विश्वदेवा सोमपा सोमपाश्च चैषा यातुधान असुरा रक्षांसि पिशाचा रक्षा सिद्धा चैषा सप्तरजस्तमांसि चैषा ब्रह्म विष्णु रुद्ररूपिणी चैषा प्रजापतीन्द्रमनः चैषा ग्रह नक्षत्र ज्योतिंसि कलाकाष्ठादिकालरूपिणी तामं प्रणमोमि नित्यं। पापापहारिणं देवीं भुक्तिमुक्तिप्रदायिनीम् अनन्तां विजयां शुद्धां शरण्यां शिवदां शिवं वेदिकालसंयुक्तं वीथिहोत्र समन्वितम् अर्धेन्दुलसितं दिव्याबीजं सर्वार्थसाधकम् एवमेकाक्षरं ब्रह्म यत या शुद्धचेतसा ध्यान्ति परमानन्दा मया ज्ञानं पुराशय वाङ्माया ब्रह्मसुस्तस्मात् षष्ठं भक्तिसमन्वितं सूर्यवामसूत्रबिन्दु संमिष्टा तृतीयकं नारायणेन सम्मिश्रो वायुषाधारयुक्तत विचयनमानकोर्णस्य महदानन्ददायक हृत्पुण्डरीकमध्यस्थं राधसूर्यसमप्रभां पाशाङ्कुशधरां सौम्यं वरदाभयहस्तकं त्रिनेत्रां रक्तवसनां भक्तकामदुगां भजे नमामि त्वां महादेवीं महाभयविनाशिनीं महादुर्गा प्रशमनीं महाकारुण्यरूपिणीं। यस्यास्वरूपं ब्रह्मादयो न जानन्ति तस्मादुच्यते अज्ञेया, यस्यान्तो न लभ्यते तस्मादुच्यते अनन्ता, यस्यालक्ष्यं नोपलक्ष्यते तस्मादुच्यते अलक्ष्या, यस्याजननं नोपलक्ष्यते तस्मादुच्यते अजा, एकैव सर्व तस्मादुच्यते एका, एकैव विश्वरूपिणी तस्मादुच्यते नैका।
एकैव
अत एवोच्यते अज्ञानन्दा लक्ष्या जैका नैकेति। मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी, ज्ञानानां चिन्मयातीता शून्यानां शून्यसाक्षिणी, यस्या परतरं नास्ति सा दुर्गा प्रकीर्तिता। तां दुर्गां दुर्गां देवीं दुराचार विघातिनीं नमामि भवभीतं संसारार्णवतारिणीम्। इदमथर्वशीर्षं योदिते स पञ्चाथर्वशीर्ष जपफलमाप्नोति। इदमथर्वशीर्षं अज्ञात्वा शीर्षं स्थापयति। शतलक्षं जप्तापि श्रुता सिद्धिं न विन्दति। शतमष्टोत्तरं दास्य पुरश्चर्या विधिस्मृतः। दशवारं पठितेस्तु सतिपापे प्रमुच्यते। महादुर्गाणधरति महादिव्या प्रसादतः। सायमध्याह्नो दिवस कृतं पापं नाशयति। प्रातरध्यानो रात्रि कृतं पापं नाशयति। सायं प्रातः पुरञ्जानो अपापो भवति। निषिद्धे तुर्यसन्ध्यां जप्ता वाक्सिद्धिर्भवति। नूतनां मृतां जप्ता देवता सान्निध्यं भवति। प्राणप्रतिष्ठां जप्ता प्राण प्रतिष्ठा भवति। होमाशून्यं महादेवी सन्धो जप्ता महामृतं तरति स महामृतं तरति य एवं वेदः। श्री गणपति जयति। ओम अस्य श्री नवार्ण मंत्रस्य ब्रह्म विष्णु रुद्राक्ष गादृष्टि गणेश छन्दां श्री महाकाली महालक्ष्मी महा सरस्वती देवता ह्रीं बीजं ह्रीं शक्ति क्लीं कीलकं श्री महाकाली महालक्ष्मी महा सरस्वती प्रीत्यर्थे जपेन्यासे विनियोगः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ब्रह्म विष्णु रुद्र ऋषिभ्यो नमः शिरसि। ओम गादृष्टि गणेश छन्देभ्यो नमः मुखे। ओम श्री महाकाली महालक्ष्मी महा सरस्वती देवताभ्यो नमः हृदि। ओम ऐं बीजा नमः गुह्ये। ओम हस्तो प्रक्षाल्य ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ह्रीं शक्ते नमः पादयोः। ओम क्लीं कीलकाय नमः नाभौ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं अंगुष्ठाभ्यां नमः। ओम ह्रीं तर्जनीभ्यां नमः। ओम क्लीं मध्यमाभ्यां नमः। ओम चामुण्डाय अनामिकाभ्यां नमः। ओम विच्चे कनिष्ठिकाभ्यां नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे करतलकरपृष्ठाभ्यां नमः। ओम ऐं हृदयाय नमः। ओम ह्रीं शिरसे स्वाहा। ओम क्लीं शिखायै वषट्। ओम क्लीं कवचाय ओम। ओम क्लीं शिखाय वषट्। ओम चामुण्डाय कवचाय ओम। ओम विच्चे नेत्रत्रयावकट। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अस्त्राय फट्। ओम ऐं नमः शिखाय। ओम ह्रीं नमः दक्षिण नेत्रे। ओम क्लीं नमः वाम नेत्रे। ओम चाम नमः दक्षिण कर्णे। ओम मम नमः वाम कर्णे। ओम टाम नमः दक्षिण नासापुटे। ओम बी नमः वाम नासापुटे। ओम बी नमः मुखे। ओम चम नमः गुह्ये। ओम हस्तो प्रक्षाल्य ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं प्राच्ये नमः। ओम ऐं आग्नेय नमः। ओम ह्रीं दक्षिणाय नमः। ओम ह्रीं निर्दय नमः। ओम क्लीं प्रतीच्यै नमः। ओम क्लीं वायवे नमः। ओम चामुण्डाय उदिच्यै नमः। ओम चामुण्डाय ऐशाने नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ऊर्ध्वाय नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भूम्यै नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम खड्गं चक्रगदे सुचापपरिघान् शूलं भुसुण्डिं शिरं शङ्खं संदधतीं करस्त्रिनयनं सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमाशपाददशकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरो कमलजौ हन्तुं मधुं कैटभम् अक्षस्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्ते प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह लक्ष्मीं सरोजस्थितां कण्ठाशूलहलानि शङ्खमुशले चक्रं धनुषायकं हस्ताब्जदधतीं घनान्तविलसच्छीतां सुतुल्यप्रभां गौरी देहसमुद्भवां त्रिजगता माधारभूतां मह पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। ओम ऐं ह्रीं अक्षमालिकाय नमः। ओम मामाले महामाये सर्वशक्तिस्वरूपिणी चतुर्वर्गस्त्वयि न्यस्त तस्मान्मे सिद्धिदा भव। अविघ्नं कुर्मालितं गृह्णामि दक्षिणे करे जपकाले च सिद्ध्यर्थं प्रसीद मम सिद्धे। ओम अक्षमालाधिपते सिद्धिं देहि देहि सर्वं साधने साधय साधय सर्वसिद्धिं परिकल्प मे स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
स्वाहा। इदं मित्रवृन्दाय इदं नो श्रीराम्ने स्वाहा। इदं श्रीराम्ने इदं नो इष्टो सुदाम्ने स्वाहा। इदं सुदाम्ने इदं नो इष्टो कृष्णाय स्वाहा। इदं इष्टोककृष्णाय इदं नो ॐ लवङ्गाय स्वाहा। इदं लवङ्गाय इदं नो अर्जुनाय स्वाहा। इदं अर्जुनाय इदं नो
ओम गुह्यात् गुह्य गोप्त्रिं तं गृहाणास्मत्कृतं जपं सिद्धिर्भवतु मे देवी तत्प्रसादात् महेश्वरी जगदम्बिकेश्वरी। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम प्रथममध्वोच्चरित्राणं ब्रह्म विष्णु रुद्राय श्री महाकाली महालक्ष्मी महा सरस्वती देवता गादृष्टि गणेश छन्दांसि श्री महानंद सागंबरी भीमाशक्ति रक्तदन्तिका दुर्गा फामय बीजानि अग्निपासुर सत्त्वानि सकल कामना सिद्धे। श्री महाकाली महालक्ष्मी महा सरस्वती देवता प्रीत्यर्थे जपे न्यासे विनियोग।
ओम खड्गिने शूलिने गोरा गदने चक्रिणे तथा शङ्किने जापने बाण भुसुण्डि प्रगायत अङ्गुष्ठाभ्यां नमः। ओम शूले न पाय नो देवी पाय खड्गिने चाम्बिके खण्डा सुने न पाय चाप जाने सुने न चतुर्जनेभ्यां नमः। ओम राजं रक्ष प्रतीचां च चण्डिके रक्ष दक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरसं तथा श्रीमध्यमाभ्यां नमः। ओम सोमान्यान रूपाणि त्रिलोके विचरन्ति ज्ञानजातकोराणि तिरक्षा संस्था भूम अनामिकाभ्यां नमः। ओम खड्गशूलगदातिनि ज्ञानशास्त्राणि त्र्यम्बिके करपल्लव संगैनि तिरस्मान अक्षरपदा कनिष्ठिकाभ्यां नमः। ओम सर्वस्वरूपे सर्वेश सर्वशक्ति समन्विते भयवस्त्रायनो देवी दुर्गे देवी नमस्ते। ओम करतलकरपृष्ठाभ्यां नमः। ओम खड्गिने शूलिने गोरा हृदयाय नमः। ओम शूले न पाय नो देवी शिरसे स्वाहा। ओम राजं रक्ष प्रतीचां च शिखाय भूषण। ओम सोमान्यान रूपाणि कवचाय ओम खड्गशूलगदातिनि नेत्रत्राभुकट। ओम सर्वस्वरूपे सर्वेश अस्त्राय भट। ओम ध्यानम। ओम वेद्योद्धाम समप्रभां मृगपति स्कन्दस्थितां भीषणां कन्याभिकरवालकेटविलसद्धस्ताभिरासेवितं हस्तैश्चक्रगदाशिकेटविशिखां शापं गुणं तर्जनीं बिभ्राणमनलात्मिकां सचतरां दुर्गां त्रिनेत्रां भजे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अथ श्री दुर्गा सप्तशती अथ प्रथमोत्सवः। ओम अथ प्रथमचरित्रस्य ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्द नन्दाशक्ति रक्तदन्तिका बीजम् अग्निस्तोत्रं ऋग्वेदस्वरूपं श्री महाकाली प्रीत्यर्थे प्रथम चरित्र जपे पाठे विनियोगं ध्यानम्। ओम खड्गं चक्रगदे सुचापपरिघां शूलम्बुशुण्डिं शिरां शङ्खं संदधतीं करस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमासिपाददशकां सेवे महाकालिकां यामस्तौत्सपिते हरो कमलजौ हन्तुं मधुं कैटवम्। ओम ऐं ओम नमश्चण्डिकायै ये। ओम ऐं मार्कण्डेय उवाच। ओम शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमस्तुते। ओम सावर्णि सूर्यतनयो यो मनोगततिष्ठम निशामय तदुत्पत्तिं व्यस्त्राद् गतो मम महामायानुभावेन यथा मन्वन्तराधिप सबहुव महाभाग सावर्णिस्तनयोरवे स्वराजसन्दरे पूर्वं क्षेत्रवंश समुद्भव सुरथो नाम राजाभूत् समस्ते क्षितिमण्डले तस्य पालयतः सम्यक् प्रजापुत्राणि पुरुषान् बभूवो शत्रुबहोपा कुलाविध्वंसिनस्तथा तस्य तैर्भवद्युद्ध मतिप्रबलदण्डेन नुनिरपि शतैर्युद्धे कोलाविध्वंसिविर्जिता ततः स्वपुरमायातो निजदेशाधिपो भवत्। आक्रान्तसमावागस्तिस्थिता प्रबलारिभिः अमात्र्यबलभिर्दुष्टैर्दुर्बलस्य दुरात्मभिः कुशबलं चापरितं तत्रापि सुप्रे ततः ततो मृगय व्याजेन कृतस्वाम्य भूपति एकाकी हयमारुह्य जगाम गहनं वनं तत्राश्रमदाक्षि द्विजवर्रे समेतसं प्रशान्तस्वापदाकीर्णं मुनिशिष्यवशोभितं तस्थो कञ्चित् सकालं च मुनिनाथेन सत्कृतः। इतस्य तच्च विचरं तस्मिन् मुनिवराश्रमे सुचिन्त्य तदा तत्र महताकृष्टचेतन मत्पूर्वे पालितं पूर्वं मया हीनं पुरं हितं मद्वृत्तस्तेर्सद्वृत्तिर्धर्मतः पाल्यते न वा न जाने स प्रधानो मे सुरस्ते सदा मद मम वैरिवसंयात कान्भोगानवलप्स्यते एवमानुगुदा नित्यं प्रसादधनभोजने अनवृत्तिं ध्रुवन्तेद्य कुर्वन्त्यन्नमहीवृताम् असमग्र्यशीलस्ते कुर्वद्वेषतदं व्ययं सञ्चिता सुदुःखेन श्यां को शोकमेष्यति एतच्चान्यस्य सततं चिन्तयामास पार्थिव। तत्र विप्राश्रमाव्यास्य वैषमैकं ददर्श स सपृष्टस्तेन कस्तम्भो हेतुस्सागमनेत्रकम् अशोक इव कस्मात् दुर्वना इव लक्ष्यसे इत्यागणवचस्तस्य भूपते प्रणयोदितं मृत्युवाच तं वैश्य पृष्ट्यापनतो नृपं वैश्योवाच। समाधिर्नाम वैश्योः उत्पन्नो धनिनां कुले पुत्रदारे निरस्तस्य धनलोभादसाधुभिः भेन्नस्य धनेर्दारे पुत्रे राधाय मे धनं परमव्यागतो दुःखी निरस्तस्तावत् बन्धुभिः।
सोऽहं न वेति
सोऽहं न वेदुपुत्राणां कुशलाकुशलात्मकं प्रवृत्तिं सुजनानां च कारणं जातृ संस्थितः किं तेषां गृहे वक्ष्यम किं साम्प्रतं कथं ते किं सद्वृत्ता दुर्वृत्ता किं मे सुता। राजोवाच यन्निरस्त भवां लभते पुत्रदारादिभिर्धनैः तेषु किं भवतस्नेह मनुबध्नाति मानसं। वैश्योवाच एवमेतद्यथा प्राह भवानस्मद्गतं वच किं करोमि न बध्नाति मम निष्ठुरतां मनं यशन्दजा पितृस्नेहं धनलोभनिराकृत पतिस्वजनहार्दं च आदित्यस्वेपमे मनं किमेतन्नाभिजानामि जानन्नभ्ये महामते यत्प्रेमा प्रवणं चित्तं विगुणेश विबन्धुषु तेषां कृते मनुजासो दुर्मनस्सं जजायते।
किं करोमि न बध्नाति किमेतन्न विजानामि चित्तं तेषां कृते मनीषा करोमि येन
करोमि किं भिन्न मनस्तेषु प्रेतेषु निष्ठुरं। मार्कण्डेयोवाच ततस्तौ सहितो विप्र तं मुनिं समुपस्थितो समाधिर्नाम वैश्वसु सत्पार्थिवसत्तमः तथा तु यथा न्यायं यथारं दिनसंविदम् उपविशोगदाकांक्षि सकृतुर्वैशपार्थिवो।
समाधिर्नाम कृत्वा तु
राजोवाच भगवंस्ता मां प्रष्टु मिच्छामेकं वदस्व तद् दुःखाय मे मनसा सुचित्ताय तदां विना महोत्तम गतराजस्य राजङ्गे शुक्लेषुपि ज्ञानतोऽपि यथाज्ञस्य किमतन्मुनिषत्तमम् अयं च न कृता पुत्रिर्दार्भ्यस्तथोचित स्वजनेन च संदग्धस्तेषु आर्ति तथापि एवमेष तथाहं च तौ पैत्यन्तदुःखितो इष्टदोषेऽपि विषये महताकृष्टमानसो तत्किमेतन्महाभाग यन्मोहो ज्ञानोरपि ममाश च भवते सा विवेकानन्दसिमूढतारिषुवाच।
राजस्य राजङ्गे शुक्लेषु अयं च न कृता स्वजनेन एवमेष ज्ञानमस्ति समस्तस्य जन्तुर्विषयगोचरे विषयस्य महाभाग दिवान्त प्राणिनः केचिद्दिवा तथा रात्रौ प्राणिनस्तुल्यतिष्ठे ज्ञानो मनुजासत्यं
समस्तस्य जन्तुर्विषयगोचरे विषयस्य महाभाग अतिचैवं पृथक् पृथक् दिवन्दा प्राण केचित् रात्रबन्धस्तथा परे केचित् वा तथा रात्रौ प्राणस्तुल्यतिष्ठे ज्ञानो मनुजासत्यं किं तु दैने केवलं यतो हि ज्ञान सर्वे पशुपक्षी मृगादय ज्ञानं च तन्मनुष्याणां एतेषां मृगपक्षिणां मनुष्याणां च एतेषां तुल्यमन्य ततो भयं ज्ञानपिशत वैशतान् पतङ्गान् चावचन् सुषु कणमोक्षादृतान् मोहा विद्यमानानपेक्षितां मानसामनुजव्याघ्रा साविलासा सुतान् प्रति लोभात् प्रत्युपकाराय नन्वेतान् किं न पश्यसि तथा मोदावर्ते मोहगर्ते निपातिताः महामाया प्रभावेण संसारस्थितिकारेण तन्नात्र विस्मयकार्य योगनिन्द्रा जगत्पते महामाया हरेशा तया सम्मोहिते जगत् ज्ञानामपि चेतांसि देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति तया विसृज्य देवी जगते तच्चराचरं तसा प्रसन्न वरदा नृणां भवति मुक्ते साविता परमा मुक्तिर्हेतुभूता सनातनी संसारबन्धहेतुश्च शैव सर्वेश्वरेश्वरी राजोवाच।
ज्ञानं च तन्मनुष्याणां मनुष्याणां च एतेषां ज्ञानमपि सदैव मानसामनुजव्याघ्र लोभात् महामाया महामाया हरेश तया भगवान का सा देवी
महामायत्यां भवान् प्रवृत्ति कथमुत्पन्ना सा कर्मा च किन्दुज यत्र भवाच सा देवी यस्वरूपा यदुद्भवा तत्सर्वं श्रुतमिच्छामि ततो ब्रह्मविदं वरारिश्रुवाच। नित्यवसा जगन्मूर्तिस्तया सर्वमिदं ददं तथा बहुधा श्रूयतां मम देवानां कार्यसिद्ध्यर्थमाविर्भवति सा यदा उत्पन्नेति तथा लोके सानिता प्रविधीयते योगेन्द्रं यदा विष्णु जगते कारणीकृते आस्तिरसमभजत् कल्पान्ते भगवान् प्रभु तदावसरो घोरो विख्यातो मधुकैटभो विष्णुकणमलद्भूतो हन्तुं ब्रह्माणमुद्यतो सनावीकमले विष्णुस्थितो ब्रह्मा प्रजापति दृष्टादावसरो चुग्रो वृषतं जनार्दनं सुष्टावनुनन्द्रमेकाग्रहृदयस्थित बोधनाथाय हरे हरिनेत्रकृतालयं शिशुशरं जगद्धातुं सती संहारकारिणीं निन्द्रां भगवतीं विष्णुहृतलां देश प्रभु ब्रह्मोवाचः।
समुद्रे देवानां योगनिद्रां अस्तिरेषु प्रजापति तुष्टावयोगिनन्द्रमेकाग्रहृदयस्थित
त्वं स्वाहा त्वं सदा त्वं मे वषट्कारसुरात्मिका सुधा त्वमक्षरे नित्य त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा सिद्धा नित्या अनुचर्य विशेषतः त्वमेव सन्ति सावित्री त्वं देवी जननी परा त्वयि तद्धारते विश्वं त्वयि तत्सृज्यते जगत् त्वयि तत्पालयते देवी त्वमस्यन्ति च सर्वदा विश्रेष्ठौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने तथा समृद्धिरूपान्ते जगतोषु जगन्मये महाविद्या महामाया महामेधा महास्मृति महामोहा च होति महादेवी महासुरी प्रकृतिस्थं च सर्वस्य गुणत्रय विभाविनी कालरात्रिर्महारात्रिर्महोरात्रि सुदारुण त्वं श्री त्वमीश्वरे त्वं ह्रस्तं बुद्धिर्बोधलक्षणं लज्जापुरुषस्तथा तुष्टिस्तं शान्ति चन्द्रेव च खड्गने घोरा गदने चक्रिणी तथा सङ्गिनी जापिनी बाणा भुषुण्डी परिगायुध सौम्य सुमित राशेष सौम्य भस्तुति सुन्दरी परापराणां परमात्मैव परमेश्वरी यस्य किञ्चित् क्वचित् वस्तु सदसद्वाखिलात्मके तस्य सर्वस्य या शक्तिः सा त्वं किं स्तूयसे तदा यः जगत्स्रष्टा जगत्पातिद्यो जगत् वसंनीता कस्तं स्तोतुमिहेश्वर विष्णु शरीरग्रहण मोहमीशानैव च कार्दास्ते तदस्तं कस्तुतं शक्तिमान् भवेत् सप्तमितं प्रभावैश्वरदारैर्देवी संस्थिता मोहितौ दुराधरसा वसुरो मधुकैटभो प्रभुतं च जगत्स्वामी नियतामच्युतो लघु बोधश्चक्र्यतामस्य हन्तुमेधो महासुरौ।
सुधात्मक्षरे अर्धमात्रस्थिता त्वमेव त्वय्यते धारते प्रकृतिस्थं सर्वस्य गुणत्रय विभाग कालरात्रि त्वं श्री लज्जापुरुषदा खड्गने शूलिने घोरा संगिने जामिनी परापराणां तस्य सर्वस्य यः सोऽपि विष्णु मोहित ऋषिर्वाच
एवं स्तुता तथा देवी तामसी तत्र वेदसा विष्णुप्रबोधनाथाय नियन्तं मधुकैटभो नेत्रासनास्गाबाहु हृदय व्यस्तथोरस निगमदर्शने तस्थो ब्रह्मणो भक्तजन्मन सुतस्थौ च जगन्नाथस्तया मुक्तो जनार्दन एकारणवे शयन ततः स ददृशे चतौ मधुकैटभो दुरात्मना मधुवीर्य पराक्रमो रुद्रक्ते क्षणापत्तुं ब्रह्माणं जनतोतिमो समुदादस्ताभ्यं युधे भगवान् हरि पञ्चवर्षसहस्राणि बाहु प्रहरणो विभु तावपि बलोन्मत्तो महामाया विमोहितौ उक्तवन्तो वरस्मतो व्रियतामिति केशवं श्री भगवानुवाच।
पंचवर्ष
भवेतामन्त मे तुष्टो मम अध्यावपि किमन्येन वरेणात्र एतावद्विवृतं मम ऋषिर्वाच। वञ्चिताभयमिति तथा सर्वमापोमयं जगत् विलोकताभयं वैद्यो भगवान् कमलेक्षणः आवं जयनेतुर्विशल्येन परिप्लुतारेश्वरुवाच। तथेत्युक्ता भगवता सङ्गचक्रगदावृता चक्रेण वैच्छिन्ये जगने श्रीशेतयो एवमेष समुत्पन्ना ब्रह्मणा संस्था स्वयं प्रभावं च देव्यास्तु उभये शृणु वदामि ते। एवं स्वस्ति श्रीमार्कण्डेय पुराणे सावर्णिके देवी महात्म्ये प्रथम श्री जगदम्बार्पणमस्तु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणे नमस्तुते। ओम सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणे नमस्तुते। ओम अतः मध्यम चरित्रस्य विष्णु ऋषि महालक्ष्मी देवता विष्णु छन्दसागंबर शक्ति दुर्गा बीजं सर्वं श्री महालक्ष्मी प्रत्यर्थं मध्यम चरित्र पाठे विनियोगः। ओम ध्यानम। ओम अक्षसगपरशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं सुदर्शने च दधतिं हस्ते प्रसन्नाननां सेवे शैरिभमर्दिनी लक्ष्मीं सरोजस्थिताम्।
घण्टां शूलं ओम भूर्भुवः सरोज
ओम ह्रीं ऋषिरुवाच। देवासुरमहोद्युक्तं पूर्णमद्वासुतं पुरा महेशेश्वराणमधिपे देवानां पुरन्दरे अत्रासुरर्महावीर्यर्देवसेनं पराजितं जित्वा च सकलान् देवानिन्द्रभुवन् महिषासुर तथा पराजिता देवा पद्मयोनिं प्रजापतिं पुरस्कृत्य गतास्तत्र यत्र च गरुडाध्वजो तथावृतं तयस्तद्दन् महिषासुरचेष्टितं दिशाकथयामासुरदेवाभिभुविस्तरं सुरेन्द्राग्निलेन्दूनां यमस्य वरुणस्य च अन्येषां चाधिकारान् च स्वयमेवाधितिष्ठति स्वर्गानिराकृता सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मर्ता महेशेनादरात्मना यदुपकृतं सर्वमहोरार्यविचेष्टितं शरणमतस्तस्य विचिन्तताम्।
जित्वा च सकलान् तदा पराजिता देवा पद्मयोनि प्रजापतिं पुरस्कृत्य गतस्तत्र यथावृत्तं तस्तत्र महिषासुर कथयामासुर सुरेन्द्राग्निलेन्दु अन्ये संजलिकारान् स्वर्गानिराकृता सर्वे विचरन्ति यथा एतद्लोकहितं शरणमम प्रपन्ना
इत्थं निशम्य देवानां वदांसि मधुसूदन चकारकोपं संभुस्सा भृकुटीकुण्डलानो ततो दिग्वर्णस्य चक्रणो बदना तदा निष्कामं महातेजो ब्रह्मणा शङ्करस्य च अन्येषां च देवानां शक्रादीनां शरीरत जगतं सुमास्ते च तच्चेकं समगच्छतम् अतीवते सकुटं जलन्तमिव पर्वतम् अदृश्यते सुरासुत्र जलव्याप्त अधिकान्तरम् अदरं तत्र तेज सर्वदेव शरीरजं विकासं तद्भुन्नारे व्याप्तलोकात्रयं द्विषाः।
चकार कोपं सम्भुष्ट ततो निष्क्राम महातेज ब्राह्मण अन्येषां च देवानां निर्गत समास्तेज अतीवते सगुणं ज्वलन्तं दृश्यते अतुलं तत्र तत्तेजस् एकसं भुवनारि
यदवुत्साभवं तेजस्तेन जायते तन्मुखं यामेन च भुवन् केशा भावो विष्णुतेजसा सोमेनस्तनैर्युग्मं मध्यं चन्द्रेण च भवत् वारुणेन च जङ्गुरो नितम्बस्तेजसा भुव ब्रह्मणस्तेजसा पादौ तदङ्गुलिर्तेजसा वसूनां च कराङ्गुल्या कुबेरेण च नासिका तशास्तुदन्त सम्भूता प्रजापतेन तेजसा नन्यत्रितं जगे तथा पावकतेजसा रोजसन्नयोस्तेजः श्रवणावरणस्य च
वारुणेन च ब्राह्मणते तस्य अन्येषां च देवानां
अन्येषां च देवानां तदा समस्तदेवानां तेजोराशि समुद्भवं तां विलोक्यमिदं प्रापो रम रामैषार्जितं सुरं शूलाद्विनेश कृष्ण ददौ तस्य विनाकधरे चक्रं च तद्वान् कृष्ण समुत्पाद्य सुचकृतं शङ्खं च वरुणशक्तिं ददौ तस्य उदासन पार्थो तत्त्वं शापं बाणपुणे तथे श्रुति वज्रमेन्द्र समुत्पाद्य कुलिशादमराधिप ददौ सहस्राक्ष घण्टामैरावतत् गजात् कालदण्डादिमोचनं पाशं चाम्बरपतिर्ददौ प्रजापते साक्षमालं ददौ ब्रह्माकमण्डलं समस्तरोमकोपेषु निजरोषिन्दिवाकरं कालस्य तद्वान् खड्गं दस्यास्त्रमचनिर्मलं शरीरदस्सामलं भारमजरे च तथाम्बरे चूर्णामणिं तथा दिव्यं कुण्डले खड्गानि च अर्धचन्द्रं तथा शुभ्रं केयूराणि सर्वबाहुषु नुपुरोऽपि तद्वत् गैवेयकमनुत्तमम् अङ्गुलीयकरत्राणि समस्तास्वङ्गुलीषु च विश्वकर्मा दौ तस्य परशं जातनिर्मलम् अस्त्राण्यनेकरूपाणि तथा पेतं च तं अम्लानपङ्कजम्बालं शिरसूर्यचाभरम् अदतज्जलिदेस्तस्य पङ्कजं दादशोभनं हिमवान् बाणं सिंहं रत्नानि विविधानि च तथा वशून्यं सूर्या बाणपात्रं धनाधिप शेषशस्त्रं नागेशो महामणिविभूषितं नागानं दौ तस्य धत्तया पृथिवीमिमाम् अन्यरपि सुरैर्देवी भूषणैरायुधस्तथा सम्मानिता नादो च शार्कः सम्भोर्मुहुत् तस्यानादन घोरेण कृष्णमावृतं नव अमायदातिमदा शब्दो महानवत् सुक्षुभो सकलालोका समुद्राश्चकम्पिरे तजालवसदाजलु सकला समयधरा जयति देवा समुदा दामजो सिंहवाहिनं तुष्पुर्मुनेश्चैनं भक्तनं दातुमूर्तय दृष्ट्वा समस्तं संक्षुब्धं त्रैलोक्यमवरार्य सनन्दाखिल शयनास्ते समुद्रस्तूरितायुध आकिमदे क्रोधा दावा स महिषासुर अभिधावतं शब्दमशैरसुरैर्वृत सदर्श ततो देवीं व्याप्तलोकात्रयं दिशा पादाक्रान्ता न तभुवं किरीटोल्लिखिताम्बरं सुविदासि पातालं धनुर्जाने सुनयनतां दिशोभुजसहस्रेण समुदाध्यापसं स्थितां तदा प्रभृते युद्धं तया देव्यासुरादुषं शस्त्रास्त्रैर्बहुधामुक्तिरादिपीतदिगन्तरं महिषासुरसेनानि जिक्षुराक्षो महासुरं युधे चाम्बरस्थाने चतुरङ्गबलान्विता तथा नाम युधे सर्वे ऋतुराक्षो महासुर अयुद्धतायुधानां च सहस्रेण महानु पञ्चशतभिश्चनयुते रसुलो महासुरः अयुधानां सुते सर्वैर्भास्कलो युधेरणे नतिवादे सहस्रौके रण्के परिवारत मृतोर्थानां कोट्या च युधे तस्मिन् युद्धत लाख्योधानां च पञ्चाशद्भिरता युधे रथानां परिवारित अन्ये च तत्र आयुधसो रथनागहैर्वृथा युधो समज्ञदेव्या स तत्र महासुरं कोटिकोटिसहस्रेषु रथानां नन्दिनां तथा यानं च वृतो युधे तत्र भवन् महिषासुरं तुमरेर्भिन् बालस्य शक्तिभिर्मुसलेस्तथा युधो समज्ञदेव्या खड्गे परशुपट्टिसे केचित् पाशंस्तथा परे एवं खड्गप्रहारेस्तु तथा हन्तुं प्रचक्रमु सापि देवी ततस्तानि शस्त्राण्यस्त्राणि चण्डिका लीलेव प्रचक्षता निजशस्त्रास्त्रवर्षिणि अनायास्तान देवी स्तूयमानासुरर्षि मोचासुरदेषु शस्त्राण्यस्त्राणि चेसुरि सुविकृतो दुदशटो दिव्या वाहनकेसरी तथारासुरसैन्येषु वनेषु भूतासन यशोसन्मो जयांश युद्धमानारणम्बिका तयवसद सम्भूता गणाशतसहस्रश योधस्य परशुभिर्भिन्दिपालास्पट्टिसे नाशयन्त सुरगणान् देवी शक्तिपब्रह्मता वादयन्त पठान् गणासङ्गं तथा परे मृदगांस देवानि तस्मिन् युद्धमहोत्सवे ततो देवी त्रिशूलेन गदया शक्तिविष्टिभिः खडादिवस शतशो निजगान महासुरान् पादयामास देवान्यान् घण्टासुन विमोहितान् असुरान् वै वासेन वद्वचन्यान् कर्षयत् केचिद्युधाकृतास्तक्षिणे खड्गपादस्तथा परे विभूषितानि पादेन गदया भविष्यते यमुश्च केचिद्रुधिरं मुसलेन वृषं केचिन्मतिता भूमो भिन्ना शूलेन वक्षसि निरन्तरासरोगणा कृता केचिद्रणाजिर सेनानुकारेण प्राणान् मोचत्रिसार्धना केषाञ्चिद् भावच्छिन्न छिन्न ग्रीवास्तथा परे शिरांसि वेदरन्येषा मन्ये मध्ये विदारदा विच्छन्नजङ्गास्तु परे वेदिरुर्भ्यां महासुर एकभावक्षचरणा केचित् देव्यादिदा कृता छिन्ने विजान शिरसि पतिता पुनरुत्थितः कवन्दायुयुधुर्देव्या गृहीत परमायुधा नन्दितुस्सा परे तत्र युद्धे तुर्यलयाश्रितं कवन्दाचिन्न शिरसा खड्गशक्तिष्टिपाणय तेषु तेषु दिवासन्तो देवी वन्दे महासुर पादितेरथनागासु इरसुरस्य सुन्दर अगम्या सा भवो तत्र यत्र भुस्य महारण शोणितोगामानन्दस्ततस्तत्र वसुश्रुभु मध्ये चासुरसैन्यस्य वारणासुरवाजिनं शरणनाथन महासेने मसुराणां तथाम्बिका निन्यक्षम्यतावर्ण्यस्त्रिणदारु महाजं सिंहो महानन्द मुसृजन्धुतकेसर शरीरेभ्यो मरारिण वसूनि भविष्यन्मुदे देवागणस्तत्र कृतं युद्धं महासुरे यदशां सुरदेवा वसुविष्णुमितो देवीं स्वस्ति श्री मार्कण्डेय पुराणे सावणिकमनन्द्रदेवी महात्मे द्वितीया श्री जगदम्बार्पणमस्तु।
समवस्थे चक्रं च चक्रं च वरुणशक्ति मार्दवं शापं बाण वज्रमिन्द्र समुत्पाद्य तदुदशे कालदण्डमोदण्ड प्रजापतिस्य वक्षमालं तदु समस्तरोमकूपेषु कालस्य तद्वान् खड्गं तस्य शिरदं चूडामणिं तथा दिव्यं अर्धचन्द्र तथा नुपुरोऽपि अङ्गुलीयकरत्नानि विश्वकर्मा परशं अस्त्राण्यनेकरूपाणि च पङ्कजं हिमवान् बाणं रत्नानि विविधानि च तदा वशून्य सूर्य शेषशस्त्रं नागेशो नागानां तस्य अन्यैरपि सुरैर्देवी सम्मानिता तस्यानादन घोरेण कृष्णावृतं अमायदास्य सुक्षुभजाललोका समुद्राशचकम्परे जयति देव समुद्र तुष्टपुर्मुनेशं भक्तिना दृष्ट्वा आकिमेतन अभ्यधावतं सदर्शतो देवी व्याप्तलोकत्रयं पदाक्रान्त ततः प्रवृत्ते शास्त्रबल महिषासुरसेन युधे च तथा नाम पञ्चशतविश्च आयुधनं सदैव तथा मृतरथनां कोट्या च युधे विरलक्ष्मण युधे समय तत्र रथानां परिवार अन्य च युधो समयदेव्या महासुर कोटि कोटि सहस्रेषु रथानां नन्दिनां हयानां च प्रतो युधे तमेर्भिन्द बालस्य युधो समयदेव्या खड्गे केचित् केचित् पासंस्था देवी लीलैव प्रचलित सुविकृतो तथासुरसैन्येषु निस्वसमो जयांश युधस्य परशुभिर् नाशयन्त सुरगणान् देवी आदयन्त मृदगांश तस्मिन् ततो देवी शूलेन आदिवस आदयमास देवान् आसुरान् वै पासेन बद्धं केचित् कृतास्तक्षिण खड्गपादस्तथा परे विभूषितानि पादेन गदया भविष्यते यमुश्च केचिन्निमित्ता भूमौ भिन्ना निरन्तरासुरोगणा सेनानुकरण प्राणन् केषाञ्चित् भावच्छिन्न छिन्न ग्रीवास्तथा परे शिरांसि वेदरन्यासं विच्छिन्न महासुर एकभाविचरण छिन्ने
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणे नमस्तुते।
नारायण
ओम नमो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम उद्यद्भानुसहस्रकान्तिमरुण क्षौमां शिरो मालिकां रक्तालिप्तपयोधरां च भवटीं विद्यामभीतिं वरं हस्ताब्जदधिं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियं देवीं भद्रहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्।
क्षमां शिरोमालिकां रक्तालिप्तपयोधरं विद्यां हस्ताब्जैर्दधिं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियं देवी भद्रहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थितां।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
ओम ऋषिर्वाच न्यायमानं तस्यैन अवलोक्य महासुर सेनानसुर गोपा देवयोद्धुमथाम्बिकं सदैवं शरवर्षेण अवर्ष समरेसुर यथा मेरुगृहे शृङ्गं त्वय वर्षेण तु इदं सचित्वा ततो देवी लीलेव शरत्करान् जगानान्तु कर्णबाणैर्यन्तारं जीववाजिनं इच्छेत च धनुषद्यो भुजं जाते समुच्छ्रितं विवादशिवगात्रेषु छिन्नधन्वानमासुगे छिन्नधन्वा विरथो हतासु हतसारथि अभ्यधावत तां देवीं खड्गशरमधरोऽसुर सिंहमाहत खड्गेन तीक्ष्णधारेण मूर्धनि आजगानभुजय सभ्ये देवीमप्यति वेगवान् तस्या खड्गभुजं प्राप्य बफाल नृपनन्दन ततो जग्राशूलं च गोपादरुणलोचनं तस्तु भद्रकाले महासुर ज्वाजल्यमानं तेजोभिरविबिम्बमिमाम्बरात् दृष्ट्वा तदा तच्छूलं देवीशूलाममुञ्चत तच्छूलं स तथा तेन नितं स च महासुरम् अतितस्मिन् महावीरे महिषस्य अजगामगजारूढः साम्बरस्त्रिदशार्दनं शुभशक्तिं ममोजात दिव्यास्तामम्बिका द्रुतम् ओंकाराभ्यतां भूमौ पादयामास निष्प्रभां भग्नं शक्तिं निपतितं दृष्ट्वा क्रोधसमन्वितं इचपाचाम्बराशूलं बाणस्तद्विशास्तिनत् ततः समुत्पद्य गजकुम्भान्तरस्थितं बाहुयुद्धेन युधे तेन च स्त्रीदशारेण युध्यमानो ततस्तस्तु तस्मन्नागनमहिं गतो युधाते सम्प्रभ्तु प्रहारे अतिदारुणे ततो वेगात्मोत्पद्य निपत्य च मृगारेण करप्रहारेण शिरः साम्रस्य पृथक् कृतं उदग्रस्तरणे देव्या शिलावृक्षादिविर्हत दन्तमुष्टिस्थले करालस्य निपातित देवी कृतकथापाते चूर्णयामास चोद्धतं भास्कलं हिन्दिपालेन बाणस्ताम्रं तथान्धकम् उग्रासमुग्रवीर्यं च तथैव च महाहनुं त्रिनेत्राजतशूलेन जगाना परमेश्वरी मृडलस्य सिनागायत् पादयामास वै शिर दुर्धरं दुर्मुखं च भो शरण्यमक्षयम्।
ऋषिवाच महासुरा सेनानेश्वरगोपा सादेवी वर्षेण यह मेरुगृहसिंहं तय वर्षेण तु तस्य देवी लीला अभ्यधात देवीं खड्गशरमधरोऽसुर सिंहमाहत खड्गेन तीक्ष्णधारेण मूर्धनि तस्य खड्गभुजं प्राप्य ततो जग्राशूलं कोपादारुणं क्षेपतस्तु भद्रकाले महासुर तेजोभिरविबिम्बमिमाम्बरात् अद्य तस्मिन् महावीरे महिषस्य जगामगजारूढ सोऽपि शक्तिमोचत देव्यस्तामोदं ओङ्काराभ्यतं पादयामास भग्नां शक्तिनिपतितं दृष्ट्वा शूलं बाणस्तद् ततः सिंहसमुत्थाय गजकुम्भं बाहुयुद्धेन युधे तथा युधाते ततो वेग समुत्पद्य निपत्य चमृगाण करप्रहारेण उग्रदशरणे देव्या शीलावृक्षदन्तमुष्टि देवी कृतकदापाते शून्यमासोद्धतं भास्करं बालेन बाणस्ताम्रं उग्रस्य मृणालस्य शिनाकाय पादयामास वैशिरा दुर्धरं दुर्मुखं
एवं संशीयमाणे तु स्वसेने महिषासुर माहेशेन स्वरूपेण त्रासयामास तान् गणान् कंसुतुण्डप्रहारेण घोरचव्यस्तथा परान् लाङ्गुलस्ताडिदासन्यन् शृङ्गहं च विदारिदं वेगेन कांक्षितपरा नादेन भ्रमणेन च निःश्वासको नयनान्यन् पादयामास भूतले निपात प्रमुखानेक अभ्यधावतसोऽसुरं सिंहं हन्तुं महादेव्य कोपं चक्रे ततोऽम्बिका सोऽपि कोपान् महावीर घोरचूर्णमहीतल शृङ्गभं प्रदानुचं शिष्यवचनादजहं वेगभ्रमण वीक्षुण महितस्य विशीर्यत लाङ्गुलेन तस्ताप्ति प्लावयामास सर्वथं दूतशृङ्गविभिन्नाश्च खन्नं खन्नं मयूरुखन स्वसनिलास्ता सदसो निपेतुर्नमसोचला इति क्रोधसमात्मात अवदन्तं महासुरं विश्वसाचण्डिकाकोपं तत्पदाय तथा क्रोध सच्चित्ता समेपासं तं बबन्ध महासुरं तथा समाय समरूपं सुविबद्धो महामृते तस्सिंहो भवत्सद्यो यावदस्याम्बिकाश्रयं
लाङ्गूलतस्तान्यं वेगेन काशितपर नादेन भ्रमणेन च निःश्वासपो नयन्यन् पादयामास भूतले निपात प्रमथानि हन्तुं महादेव्य कोपं चक्रे सोऽपि कोपं महावीर्य सिंहमे परदानं वेगभ्रमण वीक्षणं महितस्य लाङ्गुलेन अधस्तापि सर्वथा स्वसानस्थित इति क्रोधमात्मा दृष्ट्वा च चण्डिकाकोपं सक्षिप्त समीपासं तं महासुरं तथा जयमयि समरूपं तस्मो भवत्तद् सिंहस्तावत् पुरुषः खड्गपाणेन दृश्यता तथा एव सुपुरुषं देवी तं खड्गमर्दं करेण च महासिंहं
तत एवासुपुरुषं देवी चिच्छेदसायके तं खड्गचर्मणासार्धं ततसो महागज करेण च महासिंहं तं च कर्ष च कर्ष च कर्षदस्तु करं देवी खड्गेन निर्गृन्तत ततो महासुरो भूय महिषं बभ्रस्थित तथैव क्षोभयामास देविकं सचराचरं चण्डिका बाणमुत्तमं ओपन पुनः सेवा जासारुणलोचनं नन्दजासुरसोऽपि बलवीर्यमदत्तत चण्डिकां प्रतिबोधरां राजदानं प्रेतांस्तेन चूर्णयन्ति शरोत्करे उवाच तं तद्भूत मुखरागकुलक्षरं दिव्युवाच कर्जगत क्षणं मूढ मधु यावत् पिबाम्यहं मया त्वे हते त्रिव गर्जसन्धासुदेवतारिसुरुवाच।
तथैव क्षोभयामास त्रिलोक्या सचराचरं ततः कृत्वा जगन्माता चण्डिकां बाणमुत्तमं ननार्धजासुरं बलवीर्यमौ राजदान उवाच महादेवीं मया त्वया तत्रैव एवम् उक्त्वा समुत्पद्य सार्वधासुरं पदेन
एवं उक्ता समुत्पत्य सारूढा तं महासुरं पादेन कर्मखण्डे च शूलेन नमतारयत् ततसोऽपि पदाक्रान्तस्तया निजमुखात् ततः अर्जुनिष्कान्ते वासित दिव्या वीर्येण संवृत अर्जुनिष्कान्ते वासो युध्यमानो महासुर तया महासेना देव्या शिरसित्वा निपातितं ततो हा कृतं सर्वं दैत्यसैन्यं ननाश तत् प्रार्शं च परं जग्मु सकला देवतागण तुष्टुपुस्तां श्रादेवीं सा दिव्यमहर्षिभिः जगुर्गन्धर्वपतयो नन्दितो साप्सरोगणां स्वस्ति श्री मार्कण्डेय पुराण सावणिकमन्तरे देवी महात्म्ये तृतीया श्री जगदम्बार्पणमस्तु।
ततोऽपि अर्धनिष्क्रान्ते अर्धनिष्क्रान्ते ततो प्रहर्षित परं
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ध्यानम्। ओम कालाभ्रावं कटाक्षीररिकुलभयदां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं दृशकमपि करैरुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्यायेद्दुर्गां जयाख्यं दृशपरिवृतां सेवितां सिद्धिकामये। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ विष्णुवाच शक्रादय सुरगणानि हतेति वीर्ये तस्मिन् दुरात्मनि सुरारिबले च देव्यां तां दुष्टभो प्रणतिनम्रशिरोधरां च वाग्भिः प्रहर्ष पुलकोद्गमचारुदेहां दिव्याय याततमिदं जगदात्मशक्त्या निःशेषदेव गणशक्तिसमूहमूर्त्यां तामम्बिकामखिलदेव महर्षिपूज्यं भक्तानदासु विदधातु शुभानिशानहं यस्या प्रभावमुतुलं भगवाननन्तो ब्रह्माहरश्च नैव वक्तुमलं बलं च सा चण्डिकाखिलजगत्परिपालनाय नाशाय दासोऽहयस्य मतिं करोतु। या स्त्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिं श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवि विश्वम्। तां तां नतास्म परिपालय देवि विश्वं। किं वर्णयाम तव रूपमचिन्तमेतत् किं चातिवीर्यमसुरक्षयकारि भूरि किं चावेषु चरितानि तवाद्भुतानि सर्वेषु देव्यसुरदेवगणादिकेषु हेतु समस्तजगतां त्रिगुणापि दोषिर्न ज्ञासे हरिहरादिविरप्यपारं सर्वाश्रयाखिलं इदं जगदं सुभूता बम्बाकृताय परमा प्रकृतिस्माद्या यस्या समस्तश्रुता समुदीरणेन तृप्तिं प्रान्ति सकलेषु मखेषु देवी स्वाश्रयपितृगणस्य तृप्तिहेतु विचारसेतुमदेव जनेषु च या मुक्तिहेतुर्विचिन्त्य महाव्रतात्व अभ्यस्य सुनेतेन्द्रिय तत्त्वसारिर् मोक्षाद्भिर्मुनिवरस्त समस्त दोषैर् विद्याशिषा भगवती परमाय देवी सदात्मिका सुविमलर्क सामनिदान मुदगे धर्मे पदवारवतां सामनं देवित्रे भगवती भवभावनाय भारतस्य सर्वजगतां परमार्थयन्त्री विदासी देवी विदिताखिलशास्त्रसार दुर्गासि दुर्गभवसा कर्णौरसङ्ग श्रीकैटभारी दैकृताधिवास गौरीतमो शशिमौलिकृता प्रतिष्ठा यशत्सासममलं परिपूर्णचन्द्र बिम्बानुकार कनकोत्तमकान्तिकान्तम् अत्यद्भुतं प्रेतमादृशा तथापि भक्तं लोके सहसा महिषासुरेण यशोदेवी कुपितं सुकुटीकरालं मुदसाङ्गसदृशच्छवीर्ण सिद्ध प्राणमोचमहिषस्तदतीव चित्तं गर्जिपते कुपितान्तकदर्शनेन देवी प्रसीद परमा भवति भवाय कुलानि विख्यातमेतस्तमेतन्नितं बलं श्रीबलं महिषासुरस्य।
वैकुण्ठी भक्तस्य लला भगवान् काली कराल
ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ते सम्मदा जनपदेषु जनानि देशं येषां येषां सुनजसीदति धर्मवर्ग धन्यस्तैव निभृतात्मजवृत्तिदान येषां सदाभिदेदा भवति प्रसन्न धर्माणि देवी सकलानि सदैव कर्म यतादृता प्रतिदिनं सुकृति करोतु स्वर्गं प्रयाति च ततो भवति प्रसाद लोकत्रयेऽपि फलदानं देवी तेन दुर्गस्मृता हरशिवेति मशेष जन्तु सुस्तस्मृतामतिमतीव शुभं ददासि दारिद्र्य दुःखभयारि निगातन्य सर्वोपकारकरणाय सदार्थचित्तः देवीर्हद्र जगदुपैति सुखं तथेति कुर्वन्तु नाम नरकाय चिराय पापं सङ्ग्राम मृत्युमधिगम्य दिवं प्रयान्तु मत्वे नूनं मैदानं गृहं श्रीदेवी दुष्टव किं न भवति प्रकरोति भस्म सर्वासुराणां रस्वत्प्रेणो शस्त्रं लोकान् प्रान्तिरवोऽपि शस्त्रभूता यतं मद्र भवति ते स्वपदे साब्धि खड्गप्रभानिग्रविस्फुरणैस्ततोऽग्रे शूलाग्रकान्तिन भयन्न दिशोऽसुराणां यन्नागदाभिलेमं सुमतिं दुखण्ड युगाननं तौ विलोकयतां तदेतत् दुर्वृत्तवित्तसवनं तव उदयशीलम्।
सम्पूर्ण समादरणीय सज्जन भक्तवृन्दहरू, जतिखेर पनि यतिखेर दीप टेलिभिजन हेरेर बस्नुभएको छ, दीप टेलिभिजनको युट्युब, फेसबुक र सत्य तथ्य टेलिभिजन हेरेर बस्नुभएको छ। यहाँहरूलाई हामी निरन्तर रूपमा म अगाडिदेखि यहाँहरूलाई जोडिरहेको छु। हामी यतिखेर 108 धार्मिक महामहोत्सव अन्तर्गत 108 धार्मिक तीर्थहरूको प्रचारात्मक कर्म अन्तर्गत हामीले बडो सुन्दर बडो दिव्य ढङ्गबाट यतिखेर बाग्लुङ जिल्लाको बडो सुन्दर दिव्य अत्यन्तै पवित्र पावन पुण्यभूमि शक्तिपीठ कालिका भगवती माताको यो अत्यन्तै पवित्र पावन पुण्य श्री चरणमा रहेर हामीले 18औं अनुष्ठानलाई विधिसँग ढङ्गबाट अगाडि बढाएर करिब करिब अब विश्रामको क्षणमा हामी अगाडि आएका छौँ। पक्कै पनि यो सुन्दर पवित्र पावन पुण्य कर्म गरिरहँदा बडा हृदय अत्यन्तै पुलकित बनेको छ। हामी दामोदर कुण्ड जहाँ हरियो भन्ने कुरा त्यहाँ के हो त्यही केही पनि थाहा थिएन, त्यो जल मात्रै निलो देखिन्थ्यो, अरू बाँकी पुरै तपाईँको कहाँ कहाँ नकन्टार जस्तो तपाईँको जहाँ श्वास प्रश्वास गर्न पनि तपाईँको निकै गाह्रो, सास फेर्नलाई गाह्रो, उस्तै गाह्रो, हिँड्नलाई त्यस्तै गाह्रो, हरेक किसिमको अवस्था स्थितिहरू परिस्थिति, त्यस्तो परिस्थितिबाट हामी गुज्दै गुज्दै हामी त्यहाँबाट पनि यात्रालाई चाहिँ अगाडि बढाउँदै हामीले घारा यारा हुँदै हामीले चाहिँ चराङ हुँदै बडो सुन्दर ढङ्गबाट दिव्य ढङ्गबाट कागबेनी हुँदै बेनी बजार हामी गलेश्वर हुँदै फेरि हामी पर्वत र बागलुङको त्यो सुन्दर पुल तरेर यहाँ आयौँ। यहाँ आएर बडो सुन्दर यज्ञ गऱ्यौँ, बडो अत्यन्तै आनन्द, हराभरा चारैतिर तपाईँको हरिया तपाईँको चाहिँ यो सुन्दर जङ्गलको बिचमा यो अत्यन्तै पवित्र भूमिमा जहाँ भगवती माताको विराजमान भएको अत्यन्तै शक्तिपीठ, अत्यन्तै ऊर्जा भूमि, अत्यन्तै शक्तिको साधना भूमि, यहाँ आएर जो साधकहरूले साधना गर्छन् जगतजननी माताको त्यो कृपा अनुकम्पा रहने गर्छ। जो व्यक्तिले आफ्नै घरबाट आफ्नै क्षेत्रबाट र मनमा हरेक किसिमका चाहनाहरू, इच्छाहरू, सदिच्छाहरू मनमा राखेर आमालाई स्मरण गर्छ भने उसले पनि तपाईँको पूर्ण रूपमा त्यो आमाको पूर्णमा अहिउकित कृपा, आमाको त्यो अत्यन्तै पूर्ण रूपमा चाहिँ कृपा शक्ति प्राप्त गर्ने गर्दछ। यी कुराहरू हामी सबैले बुझेका छौँ र आज धेरै यहाँ हजारौँ भक्तहरू यहाँ निरन्तर रूपमा उपस्थित बन्ने र यहाँ धेरै लाभ उठाउने भक्तहरूको ती कुराहरू विशेष हामीले यहाँ आइसकेपछि हामीले पनि जानकारी प्राप्त गर्न सक्यौँ। मलाई गर्वको कुरा चाहिँ के पनि लाग्यो भने यो सुन्दर यताबाट काठे खोला बगेको छ, यताबाट कृष्ण गण्डकी काली गण्डकी बगेको छ। भगवती आमाले बडो सुन्दर यो भूमिलाई र त्यसमा दुईटाको बिचबाट ठुलो ढिकमाथि उठेको छ, त्यहाँभित्र पुरै तपाईँको यो सुन्दर भगवती माताको यो अत्यन्तै सुन्दर विग्रह जुन तपाईँको बाहिर तपाईँको चाहिँ आमा म बस्दिनँ, म गर्भगृहमै बस्छु भनेर आमाले चाहिँ त्यो इच्छा राखिसकेपछि आमालाई लिएर आएर त्यो गर्भगृहमा राखिएको ती कुराहरू पक्कै पनि यहाँहरूलाई म जानकारी गराउन चाहेँ। र अत्यन्तै यो शक्तिपीठ, अत्यन्तै यो पवित्र ऊर्जा भूमि, यो अत्यन्तै पवित्र पावन पुण्य भूमि जहाँ हामीले 108 धार्मिक महाअनुष्ठान अन्तर्गत हामीले 18औं अनुष्ठानलाई विधिसङ्ग ढङ्गबाट बडो महत्त्वपूर्ण ढङ्गबाट हामीले अगाडि बढायौँ। हामी सबैजन, हामी हरेक मन हरेक जनले आफ्ना आफ्ना क्षेत्र, आफ्ना आफ्ना बस्ती बस्तीबाट, आफ्ना आफ्ना क्षेत्र क्षेत्रबाट यहाँहरूले निहालिरहनु भएको छ। मेरो आग्रह छ मेरी आमा, मेरा बाबा, हेर्नुहोस् त यति पवित्र भूमिमा हामी आज कर्म गरिरहेका छौँ जो प्रत्यक्ष रूपमा हामीलाई जोडिरहनु भएको छ। यहाँहरू सबैलाई मेरो के आग्रह छ भने, मेरो के निवेदन छ भने, यहाँहरू सबै जनहरू, सबै मनहरू एकपल्ट उपस्थित हुन नसके तापनि यो पवित्र अत्यन्तै पावन पुण्यकर्म टेलिभिजनको माध्यमबाट त जोडिनु भएको छ। यहाँहरू सबैलाई यो सुन्दर ऐतिहासिक पवित्र पावन पुण्यकर्ममा जोडिनलाई जुन टेलिभिजनको स्क्रिनमा नम्बर राखिएको छ त्यो नम्बरको बाटो भएर जोडिन सक्नुहुनेछ। त्यो किसिमको विशेष कुराहरू, विशेष निवेदन यहाँहरूलाई म गर्न चाहन्छु। हामी सबैको चाहिँ अत्यन्तै यो पुण्य पवित्र पावन पुण्य कर्म हो। त्यस कारणले गर्दाखेरि तुरुन्तै भर्खरै हेर्दै हुनुहुन्छ यहाँहरूले सिधै फोन गर्नुहोस्। कर्महरू कसरी अगाडि बढेका छन्, कर्महरू कहाँ कहाँबाट यहाँहरूले चाहिँ निहाल्न पाउनु भएको छ र कस्तो कस्तो माध्यमबाट हाम्रा यी कर्महरूलाई यहाँले कस्तो अनुभूति गर्नुभएको छ, प्रत्यक्ष रूपमा यसको लाभ तपाईँलाई, तपाईँको परिवार, तपाईँको पूर्वज, तपाईँका पितृहरूलाई सबैलाई प्राप्त भएको छ। र विशेष गरेर 108 हाम्रा मूल कर्ताजीहरू सबैलाई म विशेष सम्मान गर्न चाहन्छु। यहाँहरूको समस्त पितृको वैकुण्ठवासको कामना पनि गर्न चाहन्छु। आज प्रत्येकका नामबाट प्रत्येकका पितृको उद्धारको कामना गर्दै यो सुन्दर पवित्र पावन पुण्य कर्म अगाडि बढ्यो र यो कर्म अत्यन्तै घनीभूत ढङ्गबाट अगाडि बढिरहँदा, यो सुन्दर पवित्र पावन पुण्य कर्मलाई सशक्त ढङ्गबाट अगाडि जोडिरहँदा यसको सिङ्गो आज श्रेय जगतजननी भगवती माताले आज यो सुन्दर अनुकम्पा कृपा आज भगवती माताले हामी सबैलाई प्रदान गर्नुभयो। हामी सबैलाई अत्यन्तै यो ऐतिहासिक पवित्र पावन पुण्यभूमिमा आएर महत्त्वपूर्ण कर्म गर्ने एउटा सुयोग्य अवसर, पवित्र अवसर प्राप्त गराउनुभयो। आमाप्रति यो शिर नुगाएर शत शतपल्ट नमन गर्न चाहन्छु र अत्यन्तै आमा भगवतीको कृपा र अत्यन्तै अत्यन्तै दिव्यताको कृपा हामी हरेक जनलाई बनेको छ, हरेक मनलाई बनेको छ। त्यो विशेष किसिमको कृपा हामी सबै क्षेत्रबाट जहाँ जहाँबाट टेलिभिजन हेरेका छौँ, दीप टेलिभिजनको युट्युब फेसबुक माध्यमबाट सत्य तथ्य टेलिभिजनमा जोडिएका छौँ, सबैप्रति विशेष आभार कृतज्ञ भाव व्यक्त गर्दै अब हामीलाई सुन्दर उद्बोधन, अत्यन्तै सुन्दर उद्बोधन बाणीहरू हामीलाई यस 108 धार्मिक महाअनुष्ठानका सङ्कल्पकर्ता परमादरणीय परम पूजनीय श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी प्रभुज्यूका मुखारबिन्दबाट हामीले केही सुन्दर उद्बोधन हामी श्रवण गर्नेछौँ। तत्पश्चात पुनः अगाडिका कर्ममा हामी जोडिनेछौँ। र प्रभुजी, आज यो सुन्दर सङ्कल्प अत्यन्तै प्रकल्पलाई हामी अगाडि बढाइरहँदा, आज भगवतीको यो द्वारमा आइरहँदा अत्यन्तै जता बसेर पनि साधनै गरौँ जस्तो खालको त्यो किसिमको एउटा ऊर्जा, त्यो प्रेरणा हामीलाई यहाँ उपस्थित भएको छ। त्यो प्रेरणा हाम्रा टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तहरूलाई पनि पक्कै भएको छ। अब सुन्दर हजुरका ती उद्बोधनहरू हाम्रा दर्शक, हाम्रा श्रद्धालु भक्तहरूलाई राखिदिनमा आग्रह चाहन्छु।
समादरणीय भक्त भागवतहरू जो हामीलाई यतिखेर प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ, हामी 108 तीर्थ यज्ञ अन्तर्गत छौँ। त्यो केदारनाथको चोटीदेखि लिएर होइन, बद्रीनाथको त्यो चिसोदेखि लिएर, यमुनोत्रीको त्यो हिँडाइदेखि लिएर आज मुक्तिनाथ हुँदै दामोदर कुण्डसम्मको हिँडाइ अनि फर्केर यो समथर, वास्तवमा त्यो दामोदर कुण्ड पुगेर आउँदा त यहाँ त तराई आए जस्तो हुँदो रहेछ।
हो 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 हो
त्यहाँ हवन गर्न बस्दै गर्दा मच्छरले यति मजाले टोके कि ओहो धेरै पहाडी मान्छे भेट्यो भने जसरी होइन, यो एकदम तराईको जस्तो लाग्दो रहेछ यहाँ आइपुग्दाखेरि।
हो
गर्मी त्यत्तिकै लाग्ने, किन त्यो चिसोबाट यहाँ आउँदा त ओहो उकुस मुकुस गर्मी जस्तो।
हो
र यद्यपि यस्तो दिव्य तीर्थ क्षेत्रहरूमा आएर यहाँ हवन गर्न पाउँदै गर्दाखेरि र जगतजननी भगवती दुर्गासँग, महामाया अम्बिकेसँग यहाँ हामीले चाहिँ प्रार्थना गर्न पाउँदै गर्दाखेरि वास्तवमा कृतज्ञ छौँ।
हो
हाम्रो यो अहोभाव हो कि यस्ता दिव्य तीर्थस्थलीहरू हाम्रा क्षेत्रमा छन् जो वास्तवमा सायद सम्भवतः हाम्रै कमजोरीका कारण, हाम्रै प्रचार प्रसारको कमीका कारण ओझेल प्राय परेका छन्। यहाँ अहिले सोधौँ त वैष्णोदेवी कसलाई थाहा छ भनेर थाहा नहुने कोही पनि छैन।
छैन।
तर कालिका कहाँ, बागलुङ कालिका कता हो, बागलुङतिर अरे होइन भनेर सोध्नेको जमात ठुलो नै छ।
हो
भने यस्ता दिव्य तीर्थस्थलहरू हामीले वास्तवमा ठुलै सम्पदा र ठुलै महत्त्वयुक्त स्थानहरूबाट जुन प्राप्त हुने जो फल छ त्यो गुमाइराखेका छौँ होइन, यो हाम्रो कमजोरी हो।
हो
र यस्ता दिव्य तीर्थस्थलहरू एक त उजागर गर्न पाउनु, अनि अर्को यस्ता दिव्य तीर्थस्थलहरूमा रहेर हवन गर्न पाउनु, अनि यहाँ भगवतीको दर्शन गर्न पाउनु, प्रार्थना गर्न पाउनु। यद्यपि चलिराखेको छ त्यहाँ चण्डी पाठ, दुर्गा सप्तशतीको पाठ दिव्य चलिराखेको छ, अझ पनि चलि नै राखेको छ।
हो चलिरहन्छ।
यो दिव्य दुर्गा सप्तशतीको पाठ श्रवण गर्न पाउनु वास्तवमा यो हाम्रो अहोभाग्य हो। हाम्रा समस्त कर्ताहरूलाई यतिखेर हामीलाई दीप टेलिभिजन, विविध सामाजिक सञ्जाल आदिबाट निहालिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई, उहाँका परिवारलाई, उहाँका पितृहरूलाई, उहाँको व्यक्तिगत जीवनमा, आर्थिक, सामाजिक सबै प्रकारका जीवनमा यो पुण्यको प्रतापले, प्रभावले सधैँ उत्तर उत्तर प्रगति होस्, यो हाम्रो विशेष प्रार्थना छ। बागलुङ कालिका भगवती जगत जननी माता अम्बासँग, दुर्गासँग यो विशेष हाम्रो प्रार्थना छ। यहाँको सम्पूर्ण पुण्यका प्रतापले हजुरहरूको जीवनमा एकदम उत्तर उत्तर प्रगति हुँदै जाओस्, हजुरका सन्ततिहरूको चाहिँ यस कीर्ति फैलिँदै जाओस्, हजुरका पितृहरूलाई भगवती महामायाको कृपाले भगवानको श्रीचरण प्राप्त होस्, वैकुण्ठको प्राप्ति होस्, यो नै हाम्रो विशेष कामना छ। हरे कृष्ण।
पक्कै पनि समादरणीय सज्जन भक्तहरू र प्रभुजी, अब हामी करिब करिब यो 18औं अनुष्ठानमा छौँ। यो 18 अनुष्ठानमा हुन त यज्ञ कर्महरू गुरुजीहरूबाट हामीले नियमित रूपमा हाम्रो चण्डीहरू चलिरहेको छ। चण्डी पाठ हामीले हाम्रो जुन सङ्ख्या हामीले पुर्याउनु पर्ने सङ्ख्या हो त्यो त्यो सङ्ख्या त हामी पुर्याउनेछौँ, ताकि प्रत्यक्ष प्रसारणमा हामीले सबै तपाईँको त्यो समेट्न नसके पनि त्यो कर्म त अगाडि बढिरहेको छ। हामी कमसेकम हाम्रो जुन सङ्कल्प छ त्यसो त हामीले त वैदिक कर्मबाट हामी गरिरहेका छौँ, तर पनि ती कर्म भइरहँदाखेरि पनि हामी यो समसिक दृश्यहरू अवलोकन गराउने क्रममा करिब करिब हामी 18औं अनुष्ठानको तपाईँको चाहिँ बिट मार्ने क्रममा छौँ। त्यो क्रममा स्वयं तपाईँ आफै सङ्कल्पकर्ता भएको कारणले गर्दा तपाईँ स्वयं आफै फेरि कर्ता बनेर हरेक जनका हरेक मनहरू उपस्थित बन्न नसकेको अभावको कारणले गर्दा तपाईँ स्वयं आफैले जल समातेर सङ्कल्प लिएर कर्ताको रूपमा अगाडि बढेको कारणले गर्दा अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तलाई यहाँको सुन्दर उद्बोधन के रहन्छ?
सबै कर्महरू विधिवत रूपमा भइराखेका छन्, सबै कुरा प्रत्यक्ष रूपमा देखाउन सम्भव पनि हुँदैन। फेरि हामी ज्यादाभन्दा ज्यादा यी वरिपरिका सबै दृश्यहरू पनि हाम्रा दर्शकहरू बिच पुगोस् भन्ने चाहन्छौँ।
हो
यसका लागि हामीले वरिपरि सबै दृश्यहरू पनि देखाउनु पर्ने, सबै दर्शनहरू गराउनु पर्ने, यी सबै कर्महरू फेरि हामीसँग टेलिभिजनको समय त एकदम निश्चित हुन्छ।
हो हो
त्यो निश्चित समयभित्र हामीले गरेका पुरै कर्महरू, जस्तो हामीले केदारनाथमा रुद्री गर्दा गर्दै झन्डै झन्डै 8-9 घन्टा गऱ्यौँ, त्यो पनि सकेसम्म त्यसलाई छोटो बनाएर देखाउँदा पनि 5 घन्टाको चाहिँ प्रत्यक्ष देखाउनु पर्ने हो।
हो हो
त्यसै गरी हरिद्वारमा गऱ्यौँ, त्यो 6 घन्टा 7 घन्टा हो होइन।
हो
त्यसरी पुरा दिनभरि यिनै कर्म मात्र त देखाउन सकिन्न, किनभने टेलिभिजनका पनि आफ्ना विविध कार्यक्रमहरू छन्।
सकिँदैन। हो
त्यसकारण छोटकरीमा जति सम्भव हुन्छ त्यति हामीले देखाइ नै राखेका छौँ।
हो
कुनै पनि कर्म नछुटुन् दर्शन गर्नका लागि पनि।
हो
कस्तो भने कर्म पुरा त यहाँ भइ नै राखेको छ, तर यहाँ कर्म पुरा हुँदै गर्दाखेरि पनि हाम्रा दर्शकवृन्दहरूले पनि पुरा कर्म कमसेकम थोरै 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 भए पनि त्यहाँ भएका सबै कर्म र जुन तीर्थस्थलमा हामी पुग्छौँ त्यहाँ चाहिँ आफै पुगे बराबरको अनुभूति होस्, त्यसका लागि हामीले वरिपरि सबै भ्रमण गरेर देखाइराखेका छौँ।
हो हो हो
हजुरहरूले दर्शनको लाभ लिइ नै राख्नु भएको छ। यद्यपि ओहो ला पाठ गर्दा गर्दै आधीमै छुट्यो कि भन्ने हजुरहरूले सोच्नु पर्दैन, पाठ भइ नै राखेको छ।
हो
रुद्राभिषेक गर्दा गर्दै ला रुद्री गर्दा गर्दै बिचैमा छुट्यो कि के हो भन्ने सोच्नु पर्दैन। हामीले गलेश्वरमा पुरै रुद्राभिषेक गऱ्यौँ, तर टेलिभिजनमा देखाउँदै गर्दा आरतीका केही भागहरू छुटेछन्, किन हाम्रो समय सकिए पछाडि त त्यो त छुट्ने भयो।
हो हो छुट्यो छुट्यो। हो
तर तिनै कुराहरू हामीले पछि पूर्ण कार्यक्रम पनि युट्युब वा अरू कुनै माध्यमबाट चाहिँ त्यहाँ राखेर हजुरहरूले हेर्न सक्ने वातावरण पनि मिलाउँदै जानेछौँ।
हो हो हो
जस्तो केदारनाथको 7-8 घन्टाकै हामीसँग पुरै छ भिडियो होइन, त्यसलाई चाहिँ हामी भविष्यमा युट्युबमा फेसबुकमा राखेर हजुरहरूलाई प्रत्यक्ष रूपमा पुरै हेर्न सक्ने वातावरण मिलाउँछौँ।
छ। हो
त्यसै गरी केदारनाथको जहाँ जहाँका छन्, बद्रीनाथको, अझ यता भनौँ दामोदर कुण्डको पनि 6 घन्टा 5 घन्टा लामो भिडियो छ।
हो हो
दुई टुक्रा गरेर 2 दिन देखाउने व्यवस्था त मिलाइयो, तर पनि पुरै देखाउन सकिन्न भने त्यो पुरै हेर्ने वातावरण अन्य कतै मिलाउँछौँ।
गाह्रो मिल्छ।
जसरी गलेश्वरमा आरती आदि भएको, रुद्री पुरै भएको, पुरै देखाउनका लागि 5 घन्टाको छ, टेलिभिजनमा त हामीसँग 3 घन्टा मात्र समय छ, त्यो 3 घन्टामा देखाउन सकिएन, त्यसलाई पुरै देखाउने अन्त कतै वातावरण मिलाउँछ।
हो हजुर। हो हो हो
यो वातावरण मिलाएर हजुरहरूले पुरै कर्म पनि सम्भवतः युट्युबबाट हामीले यसलाई चाहिँ पछि अब यो कार्यक्रम सकिँदै जान्छ, हामी हाल्दै पनि जाने प्रक्रिया पनि मिलाउँदै जानेछौँ।
हो हो
त्यसकारण एकदम विश्वस्त हुन सक्नुहुन्छ हजुरहरू कि कर्म चाहिँ पुरा भइराखेका छन्, बिचमा आधी अधुरो केही पनि छोडिएको छैन।
हो
किनभने हजुरहरूलाई भन्दा ज्यादा डर यसको चाहिँ कर्म पुरा नहोला भन्ने मलाई छ, किन यहाँ पानी समातेर आफै बसेर गर्ने त मैले हो नि, भने यसको डर पनि ओहो ला कर्म पुरा नहोला कि भन्ने डर हजुरहरूलाई भन्दा पनि ज्यादा मलाई छ।
हो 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 हो।
यसकारण निश्चिन्त भएर हजुरहरूले यो कार्यको चाहिँ आनन्द र लाभ उठाउन सक्नुहुन्छ। हरेक
पक्कै पनि म विशेष सम्मान नमन भाव व्यक्त गर्न चाहन्छु श्रद्धेय श्रीवास कृष्ण दास ब्रह्मचारी प्रभुज्यू, जसले हामी सबैको सिङ्गो एउटा कर्ता बनेर हामी सबै कर्ता बनेका छौँ। हामी प्रत्यक्ष रूपमा उपस्थित बन्न सकेका छैनौँ, तर पनि प्रभुजी स्वयं आफै कर्ता बनेर सबैका मनका हरेक कामनाहरू हरेक चाहनाहरू परिपूर्ति गर्न सकियोस् भन्ने प्रभुजीले त्यो मनमा, किनकि जसले आफूले जीवनमा हरेक कुरा त्याग गरिसक्यो, जसले आफ्नो लागि केही जोड्नु छैन, केही गर्नै छैन, जो सन्त एउटा त्यागी पुरुष जसले सिलाएको वस्त्र पनि जीवनमा कहिले धारण नगर्ने यस्तो किसिमको सन्तले आज, किनकि हरेक जन कल्याण, जनहिताय, जन सबैको कल्याणको लागि, सबैको तपाईँको चाहिँ मङ्गलको लागि यो सङ्कल्प, हाम्रा सबै पितृको उद्धारका लागि यो सङ्कल्प लिनुभएको छ। यो सङ्कल्प तपाईँ हामी सबैको साझा सङ्कल्प हो, साझा प्रकल्प हो। यो साझा प्रकल्पलाई हामी बडो विधिसँग ढङ्गबाट, बडो यज्ञ ढङ्गबाट हामीले हरेक कर्मलाई सुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाएका छौँ। यो हरेक कर्म तपाईँ स्वयं बाग्लुङ कालिकामा आएर के थाहा मेरी आमा, के थाहा मेरा बाबा, हामी यहाँ आएर चण्डी पाठ गराउन कहाँ सम्भव बन्थ्यो होला र यज्ञ कुण्ड कता छ कता खोज्दा खोज्दै मन्दिरमा लाइनमा आएर बस्दा बस्दै हाम्रो समय व्यतीत हुन सक्थ्यो। मन्दिरका हरेक कुराहरू दर्शन गर्दा गर्दै हामी पुरै समय लगाएर हामी यज्ञ कर्महरू गर्न कहाँ सम्भव बन्थ्यो र आज भगवतीले हामीलाई चाहिँ कृपा गर्नुभयो। आज जगतजननी माताको त्यो कृपा हामी सबै जन मनहरूप्रति रह्यो। त्यस कारणले गर्दा आज हामी हरेक जन हरेक मनका तर्फबाट यहाँ चण्डी आदि कर्महरू भए, यहाँ हवनादि कर्महरू भए, यो सबै कर्मको पुण्य लाभ यहाँहरू हरेक जनलाई मिलोस्, हरेक मनलाई बनोस्। यो विशेष आभार, म विशेष यो नमन यहाँहरू सबैलाई गर्दै अब हामीले 18औं यो अनुष्ठानलाई विधिसङ्ग ढङ्गबाट हामी विश्राम गर्नेछौँ र अब हामी पूर्ण रूपमा तपाईँ हामी हरेक जन हरेक मनको अब 19औं अनुष्ठान पर्वत जिल्लाको अत्यन्तै परम पवित्र पावन पुण्य गुप्तेश्वर गुफा कुस्मा रहेको छ। त्यहाँबाट यहाँहरूका बीचमा प्रत्यक्ष प्रसारणमा हामी जोडिने बाचा र आशा र अपेक्षा राख्दै कार्यक्रम प्रस्तोता कक्षबाट म चन्द्रकान्त काफ्ले पनि ओझेल पर्न चाहन्छु। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी जन। हर हर महादेव, घर घर महादेव, जय दुर्गे माता, बागलुङकाली भगवती माताको जय हो, जय हो।
इन्डियाको हल्छ त राम्रै छ।